ल नमस्ते, 안녕하세요। स्वागत छ तपाईहरुलाई। म कोरियन भाषा प्रशिक्षक निधन बस्नेत है। ल आज चाहिँ हामी 5 च्याप्टरबाट सुरु गर्नेछौँ हैन। 5 च्याप्टरको हाम्रो टपिक छेमक के छ? नाल्चा वा योइल भन्ने छ है। नाल्चा भनेको मिति अनि नाउन प्लस वा वा भनेको रसँग हैन। मिति र योइल भनेको बार भन्ने टपिक छ। यो चाहिँ ओकवा 5 लेसनको छेमक भयो है। नाल्चा वा मिति र योइल भनेको बार भन्ने अर्थ लाग्छ। सुरुमा त फिसुदै लेखिहालौँ हैन। नाल्चा भनेको मिति, इल्सी पनि भन्छ है। इल्सी पनि के हो? मिति। अनि यसलाई उच्चारण के गरिन्छ? इल्जा नगरेर इल्चा गरिन्छ हैन। इल्चा, इल्सी, नाल्चा भनेको के हो? मिति अथवा डेट भन्ने हुन्छ है। यो सबै तिनैवटा सिमिलर हुन्छ, मिति अथवा डेट। यो कुरा ख्याल गर्नु पर्यो है। नाल्चा, इल्सी अनि अर्को के रहेछ? इल्चा, उच्चारण चाहिँ चा हुन्छ कि। अनि नाल्चा वा मिति र नाउन प्लस वा वा भनेको रसँग हो नि त। दुईवटा नाउन हुँदा त के पढ्नु पर्यो? र भनेर पढ्नु पर्यो नि त। मिति र योइल भनेको बार अथवा डे भन्न खोजेको त हो हैन। अब यहाँ तलतिर बारहरू राखेको छ हैन। Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday भनेर राखेको छ हैन। यो थाहा छँदैछ, सर पढौँ भयो। ल यहाँनिर के भनेको छ? इरियोइल। इरियोइल भनेको के छ? आइतबार, सन्डे। वरियोइल भनेको सोमबार। वायोइल भन्यो भने मङ्गलबार। सुयोइल बुधबार भयो हैन। मोक्योइल भनेको बिहिबार। अनि खुम्योइल भनेको शुक्रबार भन्नु पर्यो। अनि थोयोइल भन्यो भने शनिबार हैन। शनिबार र शुक्रबारलाई चाहिँ के भनिन्छ? छुमाल हैन। शनिबार र शुक्रबार चाहिँ के हो? छुमाल। सप्ताहन्त, सप्ताहन्त भन्छ है। सप्ताहन्त भनेको चाहिँ कोरियामा 2 दिन काम गरिँदैन, 2 दिन कम्पनी के हुन्छ? बिदा हुन्छ। कुन कुन बार? अरे शनिबार र आइतबार चाहिँ हुनुपर्ने है। म त यहाँनिर सर लगातार गरेको, यतापट्टि गरेको छ त आइतबार। शनिबार र आइतबार चाहिँ कोरियामा बिदा हुन्छ, त्यसलाई चाहिँ के भन्नु पर्यो? छुमाल भन्नु पर्यो। अनि सोमबारदेखि शुक्रबारसम्मको दिनलाई चाहिँ फ्यङ्गिल अथवा छुजुङ भन्नु पर्यो। अहिले तल आउँछ होला, तल आउँछ, तल देखाउँछु ल। यहाँ तल छुट्याएरै पनि राखेको छ यी, हेर्नु त, फ्यङ्गिल र छुमाल भनेर होइन, तलै पढौँ ल। ल यहाँनिर अब क्यालेन्डरको बारेमा बुझ्नुपर्छ यो च्याप्टरबाट। मेन भनेको त क्यालेन्डरबाट मिति गर्ने ओर्ने होइन, त्यही सिक्ने त हो। ल यहाँनिर अप्रिल भनेको छ। अनि यहाँ कति गतेमा मार्किङ गरेको छ? 16 गतेमा भनेपछि अप्रिल भनेको 4 महिना हो नि त होइन। 4 महिना भनेपछि सावल 4 महिना। अनि शिवयुगिल भन्यो भने 16 गते। इल भनेको के हो? गते पनि हो नि त। इली सामसामा इल जोडिदिनु भयो भने त्यो के हुन्छ? गते हुन्छ। जस्तै इरिल भन्यो भने 1 गते, इल 2 गते होइन। त्यसै गरेर 16 गते भन्नु पर्यो भने 16 भन्ने, अनि गते भन्नको लागि त के छ? इल छँदैछ नि त। सावल शिवयुगिरी भनेको 16 गते मुसुन योइरी हो, कुन बार हो भन्छ है। सावल 4 महिनाको अथवा अप्रिलको शिवयुगिरी भन्नु पर्यो होइन, शिवयुगिरी भन्नु पर्यो। शिवयुग भनेको 16 भयो, इल भनेको गते भयो, फेरि इ भनेको ले भन्ने ग्रामर हो नि त होइन। अनि शिवयुगिरी भन्नु पर्यो होइन, गलाई उता लानु पर्यो अनि रलाई उता लानु पर्यो है। शिवयुगिरी गिरी भयो। चौथो महिनाको अथवा 4 महिनाको 16 गते मुसुन योइरी हो, कुन बार हो त अथवा कुन बार हो भन्छ। 16 गते सर हेर्नु त कुन बार छ? आइतबार, सोमबार, मङ्गलबार। मङ्गलबारलाई के भन्छ? वायोइल भन्छ नि त। भनेपछि वायो इरिए हो, वायोइल हो अथवा मङ्गलबार हो भन्नु पर्यो होइन। यसको बारेमा दिएको छ। त्यसै गरेर हामी मुनबबमा नाउन प्लस ए भन्ने ग्रामर पढ्छौँ। नाउन प्लस ए भनेको मा भन्ने ग्रामर हो होइन। नाउन प्लस ए भनेको मा। त्यसै गरेर अर्को हामी पास्ट टेन्सको ग्रामर पनि पढ्छौँ, जुन पास्ट टेन्समा छ भिएसटी प्लस आत अतमा अयो आयो जोडिन्छ नि त। आशयो असयो, भिएसटी प्लस आशयो असयो, यसयो हेसयो वसयो, यसयो अनि हेसयो, त्यस्तै गरेर वसयो भन्ने ग्रामर छ। वसयो भिएसटी प्लस आशयो यसयो हेसयो वसयो भनेको ए अथवा एको थिए हैन। सामान्य भूतकालको बारेमा पढ्छौँ, सिम्पल पास्ट टेन्सको बारेमा।
ए अथवा एको थिए थियौँ भन्ने अर्थ हुन्छ है। सामान्य वर्तमानकाल सिम्पल पास्ट टेन्सको बारेमा पढ्छौँ। सामान्य वर्तमानकाल, ए सरी भूतकाल है, सामान्य भूतकालको बारेमा हेर्छौँ होइन। यास्ट्री प्लस आशय असय यसय हिसय वसय, आसम्निदा असम्निदा यसम्निदा भन्न पनि मिल्यो। म उता टेन्समा गएर पढाइहाल्छु है। ल यो पास्ट टेन्स भयो। जस्तै खानुको खाए, अन्तिममा ए आएर त, जानुको गए भनेपछि त्यो पास्ट टेन्स भयो क्या। अब खाएको थिएँ गएको थिएँ भन्न पनि मिल्यो, किनभने कोरियनमा के हुँदैन, पूर्ण भूतकाल हुँदैन नि त। हामी पढ्ने भनेको सामान्य भूतकाल पढ्ने हो, अर्को अपूर्ण भूतकाल पढ्ने हो होइन। पूर्ण भूतकाल भनेको चाहिँ एको भन्ने हो नेपालीमा, तर कोरियनमा चाहिँ नपढ्ने भएको कारणले एको थिएँ भन्न पनि मिल्छ कि, बुझ्नुभयो नि होइन। किनभने हामी सामान्य वर्तमान, अपूर्ण वर्तमान, सामान्य भूत, अपूर्ण भूत, सामान्य भविष्य, अपूर्ण भविष्य मात्रै पढ्छौँ, पूर्ण पढ्दैनौँ नि त होइन। ल अनि औ शब्दावलीमा हामी के पढ्छौँ? योइल। योइल भनेको बार, त्यही आइतबार सोमबारको बारेमा पढ्छौँ। अनि अर्को नाल्चा ख्वाल्यान औई। नाल्चा मितिसँग ख्वाल्यान भनेको सम्बन्धित, औई भनेको शब्दावली होइन, शब्द भण्डार अथवा शब्दावलीको बारेमा पढ्छौँ है। नाल्चा मितिसँग ख्वाल्यान सम्बन्धित औई शब्दावलीको बारेमा पढ्छौँ। अनि अर्को मुनुवा छङ्गो होइन, संस्कृति र जानकारीमा हामी कोरियन पात्रहरूका बारेमा पढ्छौँ। कोरियामा दुई खालको पात्रो प्रयोग गरिन्छ, एउटा याङन्यक अनि अर्को उम्न्यक, दुई खालको क्यालेन्डर प्रयोग गरिन्छ होइन। अब पहिले चाहिँ हामी सेटमा गएर मात्रै पढ्थ्यौँ नि यो कुराहरू, बुकमा डिटेलमा थियो त थिएन, तर सेटमा चाहिँ आउँथ्यो। तर अहिले चाहिँ बुकैमा राखिदिएको छ, छङ्गो लामो छङ्गो बनाएर होइन, त्यस्तो गाह्रो केही पनि छैन। हामी याङन्यक र उम्न्यकको बारेमा हेर्छौँ। याङन्यक भनेको अङ्ग्रेजी पात्रोलाई के भन्छ? याङन्यक, अङ्ग्रेजी पात्रो भन्नु पर्यो। त्यसै गरेर उम्न्यक भन्यो भने कोरियन पात्रो, याङन्यक होइन याङन्यक उच्चारण गर्नु पर्यो, न्यक उच्चारण गर्नु पर्यो। उम्र्यक होइन उम्न्यक, उम्न्यक भन्यो भने चाहिँ कोरियन पात्रो, कोरियन पात्रो। अब यो कसरी बनाएको छ भने याङन्यक चाहिँ तपाईँको सूर्य पात्रो पनि हुन्छ होइन, सूर्यको मापदण्ड अनुसार चाहिँ के बनाएको हुन्छ? याङन्यक बनाएको हुन्छ है। सोलर क्यालेन्डर भन्छ, अर्कोलाई लुनार क्यालेन्डर भन्छ होइन। सोलर क्यालेन्डर भनेको चाहिँ याङन्यक हो होइन, अथवा सूर्यको मापदण्ड अनुसार होइन। अब कसरी बनाउँछ पात्रो त्यो त जान्नु परेन नि त होइन। सूर्यको थेयाङ अथवा हे खिजुनुनो भन्छ होइन, सूर्यको मापदण्ड अनुसार बनाइएको पात्रोलाई चाहिँ याङन्यक अथवा अङ्ग्रेजी पात्रो भन्छ होइन। हामी पनि युज गर्छौँ नि, तारिकमा युज गर्दैनौँ होइन। अनि उम्न्यक भनेको चाहिँ तपाईँको चन्द्र पात्रो पनि भन्छ। चन्द्रमाको अथवा थाललाई के भन्छ? चन्द्रमा भन्छ नि त होइन। थाल भनेको चन्द्रमा हो नि त। चन्द्रमाको खिजुन मापदण्ड अनुसार बनाइएको पात्रोलाई चाहिँ उम्न्यक भन्छ। तर सूर्यलाई के भन्छ? हे, हे अथवा थेयाङ भनेको के हो? सूर्य, थेयाङ पनि भन्छ। सूर्यको मापदण्ड अनुसार बनाइएको पात्रोलाई चाहिँ के भन्दो रहेछ? याङन्यक, अङ्ग्रेजी पात्रो अथवा सोलर क्यालेन्डर, अर्को लुनार क्यालेन्डर भनेर बुझ्दा पनि हुन्छ है, बुझ्यो? ल याङन्यक वा उम्न्यक होइन, अङ्ग्रेजी पात्रो र कोरियन पात्रोको बारेमा पढ्छौँ होइन। सामान्य विधाहरू दिनु पर्यो भने याङन्यकै युज हुन्छ, तर जस्तै कोरियाको महान चाड सल्लाङ छुसकहरू छन् नि, ती महान चाडहरू चाहिँ केबाट हेरिन्छ? उम्न्यक अनुसार हेरिन्छ होइन। त्यस्तै कुरामा कुराकानी छ। अनि के पनि छ भने दुई खालको पात्रो युज गर्नाले कहिलेकाहीँ चाहिँ के हुँदैन भने कोरियनहरूको जन्मदिन मिल्दैन क्या। अनि कसैले अगाडि नै जन्मदिन भनेर अगाडि नै के भन्छन्, ह्याप्पी बर्थडे भन्छन् अरे। अनि त्यही भएर अचम्मित पर्ने कुराहरू पनि छ भन्ने कुराहरू आउँछ सङ्घमा होइन। किनभने इङ्ग्लिस डेट र त्यो कोरियन डेट त ठ्याक्कै त मिल्दैन नि त जन्मदिन होइन। त्यस्ता त्यस्ता कुराहरू छन् है। ल भयो मिले। अनि हार्सोक मोक्फ्यो सिकाइको उद्देश्यमा हामी के को बारेमा हेर्छौँ? यो रुल होइन, बारको बारेमा अथवा डेज बारको माराल सुइत्ता कुरा गर्न सकिन्छ। योइल भनेको बार हो नि त होइन, बारको बारेमा माराल सुइत्ता कुरा गर्न सकिन्छ भन्छ। अनि त्यसै गरेर अर्को भनेको छ, बस्दै चुप्पा लगाएर बस्दै ल, नाल्चा भनेको मिति, नाल्चारू मुतको मितिलाई सोधेर थेदा फाल्सुइत्ता जवाब दिन सकिन्छ। नाल्चारुल मितिलाई मुत्ता सोध्नु मुतको सोधेर थेदा फाल्सुइत्ता जवाब दिन सकिन्छ भन्छ यसको बारेमा है। ल अब हामी टपिकमा जाउँ। के भनेको छ? योइल भनेको छ। योइल भनेको बार भइहाल्यो होइन, डेज अथवा बार भनेको छ।
त्यस्तो गाह्रो केही पनि छैन। यहाँबाट फ्यङ्गिल र छुमाल बुझ्ने हो होइन। आइतबार सोमबार त आइहाल्छ नि तपाईँहरूले, आउँदैन र? आउँछ नि होइन। अब यी शब्दावली इलमा हामी यो इल बारको बारेमा हेर्छौँ। अब बार कतिवटा हुन्छ? 7वटा हुन्छ, त्यो थाहा छँदैछ होइन। अब कुन बारलाई के भन्छ हेरौँ होइन। अब आइतबार चाहिँ कहाँ राख्यो यसले? पछाडि राखेको छ होइन यो, होइन त। थोयोइल भनेको शनिबार, इरियोइल भनेको आइतबार। शनिबार र आइतबार चाहिँ के हो? छुमाल। छुमाल मतलब सप्ताहन्त। सप्ताहन्तलाई चाहिँ के भन्छ? छुमाल भन्छ। यो सप्ताहन्त भनेको चाहिँ कोरियामा काम 2 दिन गरिँदैन, कम्पनीमा 2 दिन काम हुँदैन होइन। अब काम चाहिँ गर्न चाहिँ गर्छ, तैपनि खास बिदा हो नि त होइन। बिदामा पनि काम नगर्ने नै भन्ने त हुँदैन, गर्न त गरिन्छ। तर जुन कोरियामा कम्पनीमा 2 दिन बिदा हुन्छ, शनिबार आइतबार, त्यसलाई के भन्नु पर्यो? छुमाल भन्नु पर्यो है। तर रको 5 दिन चाहिँ के गरिन्छ? कम्पनीमा काम गरिन्छ। कुन कुन बार? वरियल सोमबार, वायोइल भनेको मङ्गलबार, सुयोइल बुधबार, मोग्योङइल बिहिबार अनि खुम्योइल शुक्रबार। यो जुन 5 दिन चाहिँ के गरिन्छ? कोरियामा काम गरिन्छ। त्यो काम गर्ने दिनलाई चाहिँ के भन्छ? फ्यङ्इल भन्छ है। फ्यङ्इल। त्यसै गरेर अर्को छुजुङ। फ्यङ्इल र छुजुङ भनेको कोरियामा काम गर्ने दिनलाई फ्यङ्इल पनि भन्छ, अर्को छुजुङ पनि भन्छ है। काम गर्ने दिन भनेर बुझे। यो चाहिँ कोरियामा कहिलेदेखि कहिलेसम्म? वरियोइल बुद्ध खुम्योइल काजी हैन, सोमबारदेखि शुक्रबारसम्म चाहिँ काम गरिन्छ, त्यसलाई चाहिँ फ्यङ्इल अथवा छुजुङ भन्नु पर्यो। शनिबार र आइतबार चाहिँ कोरियामा बिदा हुन्छ हैन। जुन बिदा हुने दिनलाई नै सप्ताहन्त भन्छौँ, त्यसलाई छुमाल भन्छौँ। छुमालमा चाहिँ कुन कुन बार पर्यो? थोयोइल र इरियोइल। शनिबार र आइतबार चाहिँ केमा पर्यो? छुमालमा पर्यो है। यो मिनिङहरू याद गर्ने हैन। अनि छुमाल भनेको छ नि हैन, त्यो माल भनेको के हो? अन्त्य है। यो पनि लेखिदिन्छु म। माल भनेको अन्त्य भनेर बुझ्नु पर्यो है, अन्त्य है। अब घोडा भाषा कुरा भन्ने त भइ नै हाल्यो होइन, तर माल जोडिएको छ भने त्यो के पनि हो? अन्त्य भनेर पनि बुझ्नुपर्छ। जस्तै छु भनेको हप्ता, अब छु माल भन्यो भने हप्ताको अन्त्य होइन, हप्ताको अन्त्य होइन त शनिबार आइतबार भनेको होइन। नेपालमा मात्रै आइतबार बिदा हुँदैन, अरू देशमा त आइतबारै बिदा हुन्छ नि त होइन। छुमाल भनेको हप्ताको अन्त्य अथवा हामी के भनेर पढ्यौँ? सप्ताहन्त।
तर त अन्य भएछ।
अन्त्य, अन्य चाहिँ भयो। अब यन अथवा न्यन भनेको के हो? वर्ष। वर्षलाई यन पनि भन्छ, न्यन पनि भन्छ है। यन माल भन्यो भने के भयो? अब वर्षको अन्त्य भन्ने भयो नि त होइन। यन भनेको वर्षको, माल भनेको अन्त्य। वर्षको अन्तिमतिरलाई के भन्नु पर्यो? यन माल भन्नु पर्यो है, वर्षको अन्त्य। अब फेरि महिनाको अन्त्य अथवा हामी मसान्त भन्छौँ नि होइन, होइन महिना इन्डिङ इन्डिङ हुन लाग्दा हामी के भन्छौँ? मसान्त भन्छौँ। मसान्तलाई के भन्छ? अब महिनालाई के भन्छ भने त्यो पहिले याद गर्नु पर्यो नि। वल भनेको महिना। अब वल माल भन्यो भने के भयो? महिनाको अन्त्य, महिनाको अन्त्य भन्नु पर्यो कि। महिनाको अन्त्यलाई के भन्छ? वल माल भन्छ। अब सुरुवात भन्नु पर्यो भने चाहिँ के जोडिन्छ? छो। छो भनेर चाहिँ सेकेन्ड पनि हुन्छ, मैनबत्ती पनि हुन्छ होइन। अनि सुरुवातलाई पनि के भन्छ? छो भन्छ। जस्तै पहिलो महिनाको सुरुवात भनेको जनवरीको सुरुवात भन्यो भने 1-2 गते परेन त होइन। त्यो छोले चाहिँ सुरु जनाउँछ होइन। छो भनेको एउटा सुरु पनि भयो है। अर्को के पनि भयो? मैनबत्ती, क्यान्डललाई पनि के भन्छ? छो भन्छ। त्यस्तै गरेर छो भनेको सेकेन्ड, सेकेन्डलाई पनि के भन्यो? छो। भनिसकेपछि अब अगाडि यसरी जोड्ने त हो। छु भनेको हप्ता होइन। अब छु छो भनौँ भने हप्ताको सुरु, हप्ताको सुरु भन्नु पर्यो है, छु छो। यन छो भनौँ भने वर्षको सुरु, वर्षको सुरु भन्नु पर्यो। वल छो भनौँ भने महिनाको सुरु, अथवा सुरुवात भनेर पढ्दा पनि हुन्छ हैन। महिनाको सुरु, महिनाको सुरुलाई चाहिँ के भन्नु? वल छो। त्यसरी जोडेर पढ्ने हो हैन। छो जोडियो भने त्यो सुरु, माल जोडियो भने त्यो अन्त्य भनेर बुझ्ने। जस्तै यता इक्जाम्पल हेरौँ न त है। यहेङ्गुल हेयो अथवा हाम्निदा भन्दा पनि भयो, यसो इक्जाम्पल मात्रै देखाएको। अब इवल मारे हैन, इवल मारे यहेङ्गुल हेयो अथवा हाम्निदा भन्यो भने के भयो? इवल भनेको जनवरी फेब्रुअरी, फेब्रुअरीको अन्त्यमा, माल भनेको के हो? अन्त्य हो नि त। फेब्रुअरीको अन्त्यमा अथवा फेब्रुअरीको मसान्तमा भन्न खोजेको हो नि त। अन्त्यमा यहेङ्गुल हेयो भ्रमण जान्छु, भ्रमण गर्छु भनेको होइन, त्यसरी पनि जोडिएको हुन्छ हैन। जस्तै सावल छो भन्यो भने चौथो महिनाको सुरुमा भन्ने हुन्छ हैन। त्यसरी तपाईँले जोडेर आफू बेला पढ्न सक्नु पर्यो, त्यही कुरा हो है। भयो ल, यो बेटा चाहिँ मैले यहाँनिर अरू एक दुईवटा मिनिङहरू के के छ हेरौँ त। अझै भनेको हिजो, अझै हिजो। ओनुल भनेको आजलाई के भन्छ? ओनुल भन्छ। नेल भनेको भोलि, भोलि लेखेको है, भोलिलाई के भन्छ? नेल। पर्सि भन्नु पर्यो भने मोरे, मोरे भनेको के हो? पर्सि। फेरि अर्को मोरे त के भन्छ? बालुवा भन्छ नि त। यो मोरे है, यो मोरे भन्यो भने के भयो? बालुवा। तर यो मोरे भन्यो भने के भयो? पर्सि भन्ने अर्थ लाग्छ हैन। अनि खुल्फी भन्यो भने निकर्सी, काने कर्सीलाई चाहिँ के भन्छ त्यो चाहिएन हैन। खुल्फी है, फेरि कुल्फी सम्झिनुहुन्छ नि, कुल्फी भन्छ होइन आइसक्रिमलाई, के हो नि नेपालीमा होला सायद खुल्फी हैन, पढिहाल्नुहुन्छ। खुल्फी भन्यो भने भोलि पर्सि निकर्सी, हुन त काने कर्सी हैन, त्यसपछि के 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 पनि हुन्छ हैन। खुल्फी भन्यो भने निकर्सी भनेर बुझ्ने। अनि त्यो हिजो भन्ने पनि जानिहाल्नुभयो, अस्ति भन्ने पनि याद गर्ने। अस्तिलाई के भन्छ? खुजके, खुजके भन्यो भने के हो? अस्ति। यो मिनिङ पनि याद गरिराख्ने हैन। बुकमा नआए तापनि बेला बेला आएको पाइन्छ। खुजके भन्यो भने अस्ति, यो मिनिङ याद गर्ने है। खुजके अस्ति, मोरे भन्यो भने पर्सि, खुल्फी भन्यो भने निकर्सी हैन। अझै हिजो, ओनुल आज, नेल भोलि, खुजके अस्ति, मोरे पर्सि, अर्को मोरे एच मोरे सम्झिँदाखेरि एच मोरे हो नि त हैन। यहाँ एच वाला ए छ नि त, म चाहिँ यसरी नै सम्झिन्छु। एच सेदा लिक हुनु हैन, ग्यास लिक हुनु, अर्को सेदा गणना गर्नु, रेकर्डिङ। ल एच मोरे भन्यो भने बालुवा भन्नुभयो हैन। कसरी सम्झिनुहुन्छ त्यो चाहिँ अब तपाईँहरूमै डिपेन्ड पर्छ। म चाहिँ एच मोरे भनेर सम्झिन्छु हैन, त्यही भएर लेख्नै आउँदाखेरि एच मोरे बालुवा, अर्को मोरे पर्सि भनेर सम्झिहाल्छु हैन। जसरी सम्झिनुहुन्छ सम्झिन चाहिँ सम्झिनु पऱ्यो है। भयो ल, अनि बुझिहाल्नु भयो। अघिल्लो भनेको काम गर्ने दिन हैन। कोरियामा सोमबारदेखि शुक्रबारसम्म चाहिँ कम्पनीमा काम गरिन्छ, त्यो दिनलाई ठगिल भन्ने। सुमाल भनेको कोरियामा 2 दिन बिदा हुन्छ, सप्ताहन्त भन्नु पर्यो हैन। शनिबार र आइतबार बिदा हुन्छ, त्यसलाई के भन्ने? सुमाल भन्ने है। ल यही कुरा याद गर्ने। अब यहाँनिर के छ हेरौँ तलतिर, मेल भनेको रहेछ। मेल भनेको सधैँ हैन, मेल प्रत्येक दिन हो नि त हैन। मेलको सिमिलर के हुन्छ? नालमा। नेल र मालमा, नालमादा भनेको के हो? प्रत्येक दिन हैन। नाल भनेको दिन, मादा भनेको प्रत्येक हरेक भन्ने ग्रामर होइन त। मेलको सिमिलर नालमादा प्रत्येक दिन है, प्रत्येक दिन भन्नु पर्यो नेल नालमादा है। हाङसाङसँग चाहिँ जोड्न मिल्दैन, हुन चाहिँ अर्थ एउटै एउटै नै लाग्छ हैन। हाङसाङ भनेको के हो? सधैँ हैन, जहिले भन्ने भयो नि त हैन। हाङसाङ, नुल र के हुन्छ अर्को? अन्जेना। यति तिनटा चाहिँ के हो? फेरि सिमिलर हो।
सधैँ अथवा जहिले सुकै भन्ने अर्थ लाग्छ होइन। अनि प्रत्येक दिन होइन, जस्तै यो चाहिँ सधैँ भन्नाले रेगुलरली भन्ने भयो होइन, तर यो चाहिँ आज अनि भोलि अथवा के पनि भन्न मिल्यो, मेल प्रत्येक दिन एभ्री डे भनेको छ नि त होइन। यो चाहिँ रेगुलर भन्न सक्यो होइन, सधैँ। सिमिलरमा यिनीहरू हुन्छ भनेर मिनिङ हो के पनि भइहाल्यो है। ल मुसुन भनेको छ, मुसुन भनेको कुन, मुसुन अनि अनु पनि के हो, कुन भन्ने अर्थ हो नि त। अनु पनि के हो, कुन भन्ने अर्थ लाग्छ। अनुलाई चाहिँ केमा मात्रै लगाउने, ठाउँमा मात्रै के लगाउने, अनु लगाउने, ठाउँ बाहेकका कुरामा के लगाउने, मुसुन लगाउने है। त्यही कुरा छ। यहाँनिर अलिक जुम गरिदिन्छु, भयो सक्नुभयो, जुम गरेर हेरौँ होइन। मुसुन भनेको कुन। ल के भनेको छ, एक दुईवटा मिनिङहरू याद गर्ने होइन। मुसुन चाहिँ अथवा मुसुन भन्ने जुन WH question छ होइन, यो चाहिँ म्यङसा आफे नाउनको अगाडि सुय प्रयोग गरी, सुदा भनेको प्रयोग गर्नु, सुय प्रयोग गरी कु म्यङसावा त्यो नाउन अथवा नामसँग, म्यङसा भनेको नाउन होइन त, त्यो नामसँग ख्वाल्यान थोइन, ख्वाल्यान थोइदा भनेको सम्बन्धित हुनुलाई के भन्छ, ख्वाल्यान थोइदा भन्छ। अनि ख्वाल्यान थोइन सम्बन्धित नभएको, सम्बन्धित भएको मोरुनुन थाहा नभएको खसे थिए कुराको बारेमा है, खसे थिए कुराको बारेमा मुरुल्ते भनेको सोध्ने बेला हो होइन, लत्ते उल्ते भनेको ने बेला भयो नि त। अनि मुद्दाको दा हटाउनु पर्यो, अनि दा हटाएपछि फाछिनमा द छ, द छ भने के हुन्छ, द हटेर लमा चेन्ज हुन्छ नि त। अनि फेरि ल भएपछि लत्ते मिलाउनु पर्यो होइन, मुरुल्ते सोध्ने बेलामा सायन हान्दा प्रयोग गरिन्छ अरे। अब के कुरा थाहा छैन भने थाहा नभएको कुरा सोद्धा चाहिँ के को प्रयोग गरिन्छ अरे, मुसुनको होइन। कुन खेल खेल्नुहुन्छ होइन, अब थाहा छ त उसलाई, थाहा छैन नि त होइन। कुन फिल्म मन पराउनुहुन्छ उसलाई थाहा भयो त, सोध्ने व्यक्तिलाई थाहा भएन नि त होइन। त्यस्तो थाहा नभएको कुरामा मुरुल्ते सोध्ने बेलामा सायन हान्दा प्रयोग गरिन्छ भनेको, सायन हान्दा प्रयोग गर्नु। नदा उन्दा भनेको इन्छ, इन्छ भन्ने ग्रामर है। ल यहाँ ये भनेको उदाहरणमा हुन्छ, मुसुन उन्दोङुल छोआयो, मुसुन कुन उन्दोङुल भनेको खेल छोआयो, मन पराउनुहुन्छ। कुन खेल मन पराउनुहुन्छ? ओनुरी आज मुसुन कुन यो इरियो बार हो होइन, आज कुन बार हो भनेर सोध्नु परेन त होइन, त्यति बेला मुसुनको प्रयोग गरिन्छ भन्छ है। ओनुरी आज मुसुन यो इरियो कुन बार हो भन्छ है। अनि तपाईँले यहाँ बरु छोआ हादा र छोत्था भनेर छुट्याउने होइन। नाउनमा उल्रुल आयो भने के लाग्छ, छोआ हादा भनेर लाग्छ है। उल्रुल आयो भने छोआ हादा, छोआ हादा भनेको त के हो, मन पराउनु चाहिँ के हो, छोआ हादा। फेरि नाउनमा इगा जोडियो भने के हुन्छ, छोथा हुन्छ। यो छोथा र छोआ हादालाई छुट्याउने भनेको यसरी नै हो है। छोथा राम्रो हुनु, अब यो राम्रो हुनु चाहिँ के हो, क्रिया विशेषण। यो चाहिँ क्रिया विशेषण हो छोथा चाहिँ। छोआ हादा चाहिँ के हो फेरि, भव हो होइन। यो मन पराउनु चाहिँ के हो, भव हो है। यो चाहिँ के हो, भव हो। छोथा चाहिँ एडजेक्टिभ भएको कारणले नाउनमा इगा आयो भने छोथा लगाउनु पर्यो, नाउनमा उद्रुल आयो भने छोआ हादा लगाउनु पर्यो। जस्तै मुसुन उन्दोङी, उन्दोङ भनेको त व्यायाम, यो एउटा नाउन भएन त। उन्दोङ हादा भनौँ भने पो भव भयो त होइन। भव हुनको लागि कोरियनमा दा आउनु पर्यो अनि नेपालीमा नु उच्चारण हुनु पर्यो। त्यहाँ उन्दोङ मात्रै भन्यो भने त नाउन हो नि त। अब उन्दोङमा इ जोडिदिनु त, नाउनमा के जोडियो, इ जोडियो होइन। नाउनमा इ जोडियो भने छोथा लाग्यो कि अब छोआ हादा भयो, छोआ आयो भने नि त होइन। मुसुन उन्दोङी छोआयो भन्नु पर्यो कि है। नाउनमा इ अथवा गा लाग्यो भने छोथा लगाउनु पर्यो, अनि नाउनमा यहाँनिर उल्रुल लाग्यो भने के लगाउनु पर्यो, छोआ हादा लगाउनु पर्यो भन्नु कि। मुसुन उन्दोङी छोआयो, कुन खेल राम्रो छ त अथवा राम्रो हुन्छ त होइन। अब मुसुन उन्दोङुल छोआयो, कुन व्यायाम अथवा कुन खेल मन पराउनुहुन्छ त भन्नु पर्यो नि त होइन। उल्रुल आए छोआ हादा, इगा आए छोथा है। त्यसरी बुझ्ने है। उल्रुल छोआ होइन, कहिलेकाहीँ छोथा र छोआ हादा सँगै हुन्छ, सँगै भएन भने त फरक परेन होइन। दिपेशु सन्सेकिन जस्तै पो भइरहेछ यो लगाएर। अघि ठ्याक्कै हेर्दै थिएँ पोस्ट पनि।
저는 빅베스 선생님입니다. भयो, अलिक सानो हुने बढी भयो जुम, यतिको देखिन्छ होइन? ल सर र यहाँसम्म रहेछ होइन। माथिबाट हेरौँ त। खुरिमुल फोको चित्रलाई हेरेर हेवारुल संवाद वान्सङ हाँस्यो पुरा गर्नुहोस् भन्छ। इल भनेको आइतबार है, अब इरियो इलै लेख्दैन नि त, सर्टकटमा इल लेख्छ। वल भनेको वरियो इल सोमबार, वा भनेको वायो इल मङ्गलबार होइन, सु भनेको सुयो इल बुधबार, मोक भनेको मोग्यो इलको बिहिबार भन्ने भयो होइन, मोक सर्टकटमा आयो। अनि खुमियोइलको खुम भनेको शुक्रबार, अनि थोयोइलको थो भनेको शनिबार। अब ओनुल भनेको आज, आज चाहिँ कुन बार रहेछ? खुमियोइल भनिसकेपछि गाले भन्छ ओनुरी आज मुसुन योइरिए हो, कुन बार हो भन्छ। कुन बार भन्नु पर्यो? खुमियो इरिए हो, खुमियो इरिए हो। यो ललाई त यहाँ माथि लगेर रको उच्चारण गर्नु पर्यो नि त होइन। खुमियो इरिए हो शुक्रबार हो भन्नु पर्यो है। अब तलतिर जाने फेरि आज कुन बार छ? वायोइल मङ्गलबार छ भनेपछि गाले भन्छ नेरी भोलि, नेरी भोलि मुसुन योइरी हो कुन बार हो भन्छ। अब आज मङ्गलबार हो भनेपछि भोलि कुन बार हो? शुक्रबार, के अरे बुधबार। मङ्गलबार भनेपछि भोलि बुधबार भन्नु पर्यो नि त होइन। हामी यहाँनिर रिफरेन्समा रहनु पर्यो नि त। यहाँनिर मार्किङ दिएकै छ त तपाईँलाई। आज चाहिँ के बार छ? वायो इल छ, मङ्गलबार छ भनेपछि भोलि के बार भयो? सुयो इल भएन त। अब पर्सि भनौँ भने मोग्यो इल भयो होइन, निकर्सी भनौँ भने कुमियो इल भयो, यसरी जानु पर्यो नि त होइन। भनेपछि नेरी भोलि मुसुन योइरी कुन बार हो भन्छ। आज वायो इल भनेपछि भोलि सुयो इल, सुयो इरी यही हो, सुयो इल हो अथवा बुधबार हो भन्नु पर्यो है। ल फेरि हामी ओनुलमा छौँ, यहाँनिर छौँ है। ओनुल भनेको यहाँनिर तपाईँ बस्नु पर्यो अनि मात्रै यताउता हेर्नु पर्यो कि। भनेपछि यहाँ गाले भन्छ ओनुरी आज मुसुन योइरी हो कुन बार हो भन्छ। आज कुन बार हो? मोग्यो इल भनेपछि मोग्यो इरी हो, मोग्यो इल हो अथवा बिहिबार हो भन्नु पर्यो होइन। मोग्यो इरी हो बिहिबार। अब तलतिर हेर्ने ओनुल आज के बार छ? वरियो सोमबार छ भनिसकेपछि क्वेसनले चाहिँ के गर्यो हेर्नु त, गाले भन्छ नेरी भोलि मुसुन योइरी हो कुन बार हो? आज सोमबार हो भने भोलि के बार हो? मङ्गलबार। वायो इरी हो मङ्गलबार हो भन्नुभयो। सकिन्छ नि होइन यतिको? ल यो त ए भन्ने ग्रामर अगाडि पनि हेरिसकेको छौँ होइन, तैपनि म थोरै भन्दैछु है। नाउन प्लस ए भनेको मा भन्ने ग्रामर हो होइन। अब के भनेको छ यहाँ माथि यीबाट बुझिहालिन्छ। नाउन प्लस ए भनेको मा, केमा लाग्दो रहेछ? समयमा लाग्दो रहेछ होइन। ए नुन ए चाहिँ सिगानुल समयलाई नाथखाने नुन जनाउने, ए भन्ने ग्रामर चाहिँ समयलाई जनाउने। म्यङसावा भनेको नामसँग अथवा कुनै नाउनसँग ख र फादा भनेको जोडिनु, कनेक्ट हुनु, अनि ख र फाया जोडिएर अत्तनिरी इरनानुन भनेको कुनै काम देखा पर्ने तेरुल समयलाई, कुनै काम देखा पर्ने त्यही भनेको के हो? समय होइन त। अनि तेरुल समयलाई नाथानेता जनाउँछ अरे। ए भन्ने ग्रामर चाहिँ समय नाउनमा जोडिन्छ अरे। अनि कुनै पनि काम इरनादा भनेको उठ्नु, उठ्नु भनेको देखा पर्नु हो नि त होइन। उठ्ने अथवा देखा पर्ने समयलाई जनाउँछ भनेको छ। जस्तै यहाँनिर के भनेहरू त, ये भनेको उदाहरण होइन, वरियल भनेको सोमबार, वरियले सोमबार इरेयो काम गर्छु होइन, इरादा भनेको काम गर्नु हो नि त होइन, सोमबार काम गर्छु। अनि खुम्यो इरे शुक्रबार यङवारुल फुवायो फिल्म हेर्छु भन्छ। छुमारे सप्ताहन्तमा सुई आयो आराम गर्छु भन्छ। अनि तर समयमा चाहिँ लाग्ने भएन, तर केमा चाहिँ लाग्ने भएन? ओनुल अझै इल अगाडि पनि भनेको थिएँ नि, यिनीहरूमा चाहिँ के लगाउनु मिलेन? ए ग्रामर लगाउन मिलेन, त्यो चाहिँ बुझ्नु पर्यो है होइन। यहाँ तलतिर पनि भनेको रहेछ, यिनीहरू भनेकै रहेछ त, हेर्नु त है, लेख्नै पनि परेन, यिनीहरू कोरियनमै भनेकै रहेछ। तर ए ग्रामर समयमा लगाउन चाहिँ मिल्छ, तर अझै ओनुल नेइल छिगुम यस्ता जुन शब्दहरू छन् नि यिनीहरूमा चाहिँ ए ग्रामर जोड्न मिल्दैन, लगाउने चाहिँ समयमै हो। अझै भनेको पनि ओनुल भनेको पनि नेइल छिगुम भनेको पनि के नै हो? समय नै हो नि त। तर समयको शब्द भए तापनि अझै ओनुल नेइल छिगुम जस्ता कुरामा ए ग्रामर जोड्न मिल्दैन भन्न खोजेको। ल सर कोरियनमा के भनेको छ पढाउँदा, सिगानुल नाथानेनुन समयलाई जनाउने, अझे हिजो, ओनुल भनेको आज, नेइल भोलि, छिगुम अहिले, दुङग्वानुन आदिसँग चाहिँ हैन, ग्वा भनेको सँग होइन त, आदिसँग चाहिँ खरफाजी आनुन्दा जोडिँदैन अरे। खरफादा भनेको जोड्नु, जी आन्थाले के बनायो? नेगेटिभ बनायो नि त। खरफाजी आन्सुमिदा अथवा आनुन्दा जोडिँदैन भन्छ है। भन्नुको मतलब ओनुलमा तपाईँले के लगाउन मिलेन? ए लगाउन मिलेन के। ओनुरी भन्न मिल्यो, ओनुरुन भन्न मिल्यो, तर ओनुरे भन्न मिलेन। त्यसै गरेर केमा पनि लगाउन मिलेन? अजेमा पनि मिलेन। अजेको अजे ए भन्न पनि मिलेन, अजे ए हैन। नेलको नेइरे, अनि छिगुमको छिगुमे हैन। यसरी तपाईँले यो ए लगाउन मिलेन यस्ता यस्ता शब्दमा भनेर मिल्छ। अनि यो बाहेकका शब्दमा अथवा मोरेमा पनि मिल्दैन है, मोरे खुजके छ नि यिनीहरूमा पनि मिल्दैन। ती बाहेकका समयका शब्दमा सबैमा के लाग्छ? ए लाग्छ है। जस्तै यहाँनिर हेर्नु त इक्जाम्पलमा, ओनुरे आज यङवारुल फायो फिल्म हेर्छु, यो मिल्यो त? मिलेन, किनभने यहाँनिर के लाग्यो? ए लाग्यो। किनभने ओनुल, नेल, अझे, मोरे, छिगुम यस्ता शब्दमा के जोड्न मिल्दैन? ए ग्रामर जोड्न मिल्दैन नि त हैन। त्यही भएर यो सेन्टेन्स मिलेन है। ओनुरे आज यङवारुल फायो फिल्म हेर्छु भन्छ। ओनुरी अथवा ओनुरुन भनेको भए चाहिँ मिल्थ्यो हैन, तर ए लगायो त्यही भएर मिलेन। बुझ्यो? उतापट्टि के भनेको छ ल हेर त, यता टिप भनेको छ हैन, कस्तो टिप रहेछ हेरौँ। ल एनुन ए भन्ने ग्रामरले चाहिँ सिगानुल नाथानेनुन समयलाई जनाउने म्यङसा वा नाउनसँग खरफाम्य हैन जोडिँदै हैन जोडिन्छ भने अथवा कनेक्ट हुन्छ भने अत्तन इरी इरनानुन तेरुल कुनै काम उठ्ने अथवा देखा पर्ने ते भनेको समय, कुनै काम उठ्ने देखा पर्ने समयलाई नाथानेको जनाएर छाङसोरुल नाथानेनुन ठाउँलाई जनाउने म्यङसा वा नाउनसँग खेरफाम्यन जोडिन्छ भने सारामिना मानिस अथवा मुलगनी सामान छोन्जे आनुन खोसुल नाथाने गना इदोङे मोक्चक चिरुल नाथानेन्दा भनेको छ। भन्नुको मतलब योले चाहिँ एक ग्रामर लागेर चाहिँ के पनि हुँदो रहेछ, मान्छे अथवा वस्तु कहाँ छ भनेर पनि बुझिँदो रहेछ कि। यो जुन छोन्जे हादा भनेको छ नि, छोन्जे हादा भनेको के हो? अवस्थित हुनुलाई के भन्छ? छोन्जे हादा। छोन्जे हादा, उइछि हादा पनि के हो? अवस्थित हुनु नि त, अवस्थित हुनु। यो एक ग्रामरको काम चाहिँ के रहेछ? कुनै पनि के भनेको छ भने एउटा मान्छे अथवा अर्को सामान चाहिँ कहाँ अवस्थित छ, कहाँ चाहिँ छ त भन्ने कुरा जनाउन पनि के आउँछ अरे? ए ग्रामर आउँछ अरे है। यहाँनिर हेर्नु त, म्यङसा वा नाउनसँग खेरफाम्य जोडिन्छ भने सारामिना मान्छे अथवा मुलगनी सामान छोन्जे आनुन खोसुल अवस्थित भएको ठाउँलाई नाथाने गना, नाथाने भनेको जनाउनु देखा पर्नु, अनि नाथाने गना जनाउने अथवा इदोङे चलायमानको मोक्चक चिरुल, मोक्चकची भनेको गन्तव्य स्थल, डेस्टिनेसन भनेको नि त होइन। यहाँनिर हेर्नु त, डेस्टिनेसन अथवा गन्तव्य स्थललाई के भन्छ? मोक्चकची। जी भनेको के हो? स्थल, ठाउँलाई केले जनाउँछ? जीले जनाउँछ नि त होइन। क्षेत्र, भूभाग, यो नाउन प्लस जी भन्ने ग्रामर। अनि मोक्चक भनेको उद्देश्य। अब मोक्चकची भनेको उद्देश्य स्थल अथवा गन्तव्य स्थललाई के भन्छ? मोक्चकची। उद्देश्य स्थल अथवा गन्तव्य भनौँ न होइन, अलिकति वाक्य पनि मिल्छ। गन्तव्य अथवा उद्देश्य स्थललाई के भन्छ? मोक्चकची अथवा डेस्टिनेसनलाई नाथानेन्दा जनाउँछ भन्छ। अरू चाहिँ मिनिङहरू याद गर्नु पर्यो होइन, मिनिङहरू याद गर्ने बुझि नै हाल्नु भयो। ए भन्ने ग्रामर चाहिँ के हुँदो रहेछ? नाउनको पछाडि जोडिन्छ अरे, अनि मान्छे अथवा त्यो वस्तु कहाँ छ भनेर के गर्छ अरे, कहाँ अवस्थित छ भनेर जानकारी दिन्छ। जस्तै हेर्नु त, थारिसिनुन थारिची चाहिँ वेसाए इसयो कम्पनीमा हुनुहुन्छ होइन, नाउनमा अथवा कम्पनीमा जोड्यो अनि ठाउँलाई पनि जनायो नि त, कहाँ अवस्थित छ भनेर लोकेटेड भएको कुरालाई जनाएन त। कहाँ छ थारिसी? कम्पनीमा छ भन्ने कुरा, अवस्थित भएको कुरा जनायो नि त होइन। छोन्जे हादा अवस्थित हुनु है। थारिसिनुन थाराची चाहिँ, थारासिनुन थाराची चाहिँ वेसाए इसयो कम्पनीमा हुनुहुन्छ।
फुखामसिनुन, फुखामसी चाहिँ छिबे खायो घर जानुहुन्छ हैन। कहाँ जानुहुन्छ भन्दाखेरि घर जानुहुन्छ नि त हैन। अवस्थित भएको कुरालाई भने यो चाहिँ के भयो? डेस्टिनेसन भयो कि। यो नै के भयो? एउटा मोक्चक्चीमा युज हुन्छ भन्यौ नि हैन, गन्तव्य स्थल। अब ऊ कहाँ जाने हो त? घर जाने त उसको डेस्टिनेसन भएन त, मोक्चक्ची। यो वाक्य चाहिँ मोक्चक्चीको बारेमा भयो, डेस्टिनेसनको बारेमा। यो वाक्य चाहिँ के को बारेमा भयो? छोन्जे। छोन्जे कहाँ अवस्थित छ भन्ने कुरालाई पनि एक ग्रामरले जनायो हैन। कहाँ अवस्थित छ? यहाँ कम्पनीमा अवस्थित छैन त यो मान्छे। अब फुखाम्सी चाहिँ छिबे खायो घर जानुहुन्छ अरे, उसको लक्ष्य कहाँ हो, डेस्टिनेसन कहाँ हो? घर हो नि त हैन। एउटा डेस्टिनेसन अनि अर्को अवस्थित भएको कुरालाई पनि एक ग्रामरले जनाउँछ भनेको छ हैन। बुझ्यो? मिनिङहरू चाहिँ याद गर्दै जानुहोस्। अनि इदोङे भनेको चलायमान हैन, चलायमानलाई के भन्छ? इदोङ। मुभमेन्ट भनेको छ नि यहाँ तल हेर्नु त, मुभमेन्ट अथवा मुभमेन्ट अथवा चलायमानलाई के भन्छ? इदोङ हैन। एक ठाउँदेखि अर्को ठाउँ जाने कुरालाई नै के भन्छ? इदोङ भन्छ नि त हैन। ओर्लिनु हैन, आउनु जानु, यिनै के हो? चलायमान हो नि त। ल यहाँनिर तलतिर यो कुरा गरौँ त। खुरिमुल फोगो चित्रलाई हेरेर मुन्जागुल वाक्य सुसेयो लेख्नुहोस्। इरियोइल आइतबार सुइदा आराम गर्नु भनेपछि इरियो इरे आइतबार सुई अयो आराम गर्छु भन्नु पर्यो हैन। अब दुईमा हेर्ने त वायोइल भनेको मङ्गलबार कहाँ जाँदो रहेछ? फ्यङ्गोने हस्पिटल खादा भनेको जानु। वायोइरे हैन मङ्गलबार फ्यङ्गोने खायो हस्पिटल जान्छु भन्नु पर्यो नि त। यो मियोङसिल भयो, यहाँ कैँची पनि देखाइरहेको छ भने चाहिँ मोग्योइल बिहिबार मियोङसिरे खादा मियोङसिलमा जानु भनेपछि मोग्योइरे हैन बिहिबार मियोङसिरे खायो मियोङसिलमा जान्छु, ब्युटी पार्लर जान्छु। अनि थोयोइल भनेको शनिबार, थोयो इरे शनिबार इरे हो भनेको काम गर्छु हैन। त्यसरी बनाउने। के छ फेरि यहाँ देखिन्छ है। ल खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाची उदाहरण जस्तै थेवारू हान्सँग आशय हो वार्तालाप पुरा गर्नुहोस् भनेको छ। अब फोगी कसरी बनाएको छ हेरौँ है। यहाँ वरियल सोमबार चाहिँ यो सिजाङ हो नि त हैन। अनि वाइल चाहिँ यो यङवारल खोदा अथवा टेलिभिजन खोदा हैन, फिल्म हेर्दो रहेछ।
텔레비전
सुयोइलमा चाहिँ ऊ के गर्दो रहेछ?
No.
उन्दोङ गर्दो रहेछ, व्यायाम गरेको चित्र हो नि त हैन। अनि मोगेल चाहिँ सुइदा आराम गर्ने रहेछ बिहिबार चाहिँ। अनि खुमेल चाहिँ यो ब्याङ्कमा गएको होइन, उनीकै खाता भनौँ अथवा ब्याङ्कको मान्छे हो भने पनि उनीकै खाता हो, ब्याङ्क जान्छ भन्न सकियो है। अनि थोयोइल शनिबार चाहिँ सोफिङको लादा सपिङ गरेको भयो। इरियल आइतबार चाहिँ के भयो? इरादा काम गरेको भयो होइन। किसुलजाको पिक्चर पनि त्यही हुन्छ। सर र त्यो भव लगाएर त बनाउने हो। वरियो इरे सोमबार म यो के गर्नुहुन्छ? के गर्छ सोमबार?
시장은
बजार जान्छ भने चाहिँ सिजाङै खायो बजार जान्छु। अब त्यसरी नै बनाउने।
만
वायो इरे म यो वायो के गर्नुहुन्छ? यङवारुल खुवायो फिल्म हेर्छु। ए कहाँ जानुहुन्छ चाहिँ भन्नु पऱ्यो है। वायो इरे वायो इलमा अथवा मङ्गलबार म यो के गर्नुहुन्छ? यङवागवाने खायो होइन, अथवा कुक्चाङे खायो सिनेमा घर फिल्म हलमा जान्छु भन्नु पऱ्यो। अनि सुयो इरे सुयो इलमा म यो के गर्नुहुन्छ? उन्दोङ हेयो व्यायाम गर्छु होइन। मिलाएर पनि त्यो सिजाङे खाएको ठाउँमा त्यही बनाउनु पर्छ भन्ने छैन होइन, अरू बनाउँदा पनि हुन्छ। भयो बुझिन्छ? यो बुझिँदैन है। यी तलतिर दिएको रहेछ नि त, किन बनाइराख्ने हेर्नु त। यी म त छैन होला नि त। एकको अब के गर्ने? यी यो उन्दोङ यो सुयो यहाँ बारको ल्याएर थप्नु पर्ने रहेछ त। सुयो रे म यो सुयो के गर्नुहुन्छ? उन्दोङ यो व्यायाम गर्छु। अब दुईमा गाले भन्छ सोफिङ यो सपिङ गर्छु होइन। अब सपिङ गर्छु भनिसकेपछि सपिङ गरेको कतिमा छ? थोयोइलमा छ भनेपछि थोयो इरे म यो शनिबार के गर्नुहुन्छ भन्दा सपिङ गर्छु होइन। अनि उनीकै खायो ब्याङ्क जान्छु भनिसकेपछि ब्याङ्क गएको कहिले छ? खुम्योइलमा।
목요일
खुम्यो इरे म यो खुम्योइलमा के गर्नुहुन्छ भन्दा उनीकै खायो ब्याङ्कमा जान्छु। अनि यङवारु फिल्म हेर्छु कहिले भन्नु पर्यो?
화요일 뭐야?
वायो इरे म यो वायो के गर्नुहुन्छ भन्दाखेरि यङवारु खुवायो फिल्म हेर्छु होइन।
양화
त्यसरी चाहिँ बनाउने यी रहेछ एन्सर होइन। ल थेवामा छ होइन, गर्दै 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 थेवा वार्तालापमा कुन कुन बिच कुराकानी छ? खाल्लो र फुखाम बिच कुराकानी छ होइन। यतापट्टि पढिरहेछ, यतापट्टि व्यायाम गरिरहेछ होइन। ल अलिकति यसलाई जुम गर्दै मैले ल खाल्लोले भने के अरे, खाल्लोले फुखामलाई भनेको कुराकानी छ। खाल्लोले भन्छ फुखामसी फुखामजी छुमारे सप्ताहन्तमा म हो के गर्नुहुन्छ हैन? फुखामसी फुखामजी छुमारे सप्ताहन्तमा म हो के गर्नुहुन्छ त? अनि फेरि फुखामले भन्छ थोयोइरे शनिबार हाङ्गुगरुल खोङ्गुए हो कोरियन भाषा अध्ययन गर्छु। थोयोइरे शनिबार हाङ्गुगरुल खोङ्गु हादा भनेको कोरियन भाषा अध्ययन गर्नु हो नि त। खोङ्गु आधा, खोक्सा आधा अनि सेगुल इक्ता सिमिलर हुन्छ है। थोयोइरे शनिबार हाङ्गुगरुल कोरियन भाषा खोङ्गु हो अध्ययन गर्छु। इरियोइरे आइतबार उन्दोङ हो व्यायाम गर्छु भन्छ है। इरियोइरे आइतबार उन्दोङ हो व्यायाम गर्छु। अनि खाल्लोले के भन्यो? ओनुरुन मय हो आज चाहिँ के गर्नुहुन्छ? ओनुरुन आज चाहिँ मय हो के गर्नुहुन्छ त? फुखामले भन्छ ओनुरुन आज चाहिँ यङवारुल फायो फिल्म हेर्छु हैन। यङवारुल फायो फिल्म हेर्छु भन्नु पर्यो है। गाह्रो छ त छैन नि। फुखामसी फुखामजी छुमारे सप्ताहन्तमा मय हो के गर्नुहुन्छ? थोयोइरे शनिबार हाङ्गुगरुल खुङ्गु आधा कोरियन भाषा अध्ययन गर्नु अनि हाङ्गुगरुल खुङ्गु हेरो कोरियन भाषा अध्ययन गर्छु। अनि फेरि फुखामले क्वेसन गर्यो इरियोइरे उन्दोङ हो आइतबारमा क्वेसन गरेको छ नि, एन्सरले दिएको छ आइतबार चाहिँ उन्दोङ हो व्यायाम गर्छु भने चाहिँ यो छुमालको रहेछ, सप्ताहन्तमा गरेको काम रहेछ है। अनि खाल्लोले भन्छ ओनुरुन मय हो आज चाहिँ के गर्नुहुन्छ? फुखामले भन्छ ओनुरुन आज चाहिँ यङवारुल फायो फिल्म हेर्छु भनेको है। ठुलो भयो। ल एन्सर लगाउँदै गरौँ न त है। पहिले एन्सर लगाऊ अनि थेवा सुनौ। थेदाफे फायो जवाब दिई हेर्नुहोस् भन्छ। फुखामसिनुन फुखामसी चाहिँ मेल भनेको प्रत्येक दिन हाङ्गुगरुल फेवायो कोरियन भाषा सिक्छ त भन्छ। सिक्छ? कहिले सिक्छौ भनेको छ? थोइलमा मात्रै भन्छ।
푸캄 씨, 주,
आनियो होइन के भन्नु पर्यो? मेल हाङ्गुगरुल आङ फेवायो भन्न पनि सकियो होइन। प्रत्येक दिन कोरियन भाषा अध्ययन गर्दैन भन्न पनि सकियो। अथवा आनियो होइन थोयो इरे फेवायो शनिबार सिक्छ भन्न पनि सकियो नि त होइन। मिलाएर दिने। अब दुईमा भन्छ फुखामसिनुन इरियो इरे मयो फुखामजी चाहिँ आइतबार के गर्नुहुन्छ? उन्दोङ व्यायाम गर्नुहुन्छ भन्नु पर्यो होइन। ल यो माथिबाटै ल्याउन सकिहाल्नुहुन्छ। सर थेवा सुनाउनु।
푸캄 씨, 주말에 뭐 해요?
फुखामसी फुखामजी छुमारे मयो सप्ताहन्तमा के गर्नुहुन्छ?
토요일에 한국어를 공부해요.
थोयोइरे शनिबार हाङ्गुगरुल खुङ्गुयो कोरियन भाषा अध्ययन गर्छु।
일요일에 운동해요.
आइतबार चाहिँ के गर्छु? उन्दोङ व्यायाम गर्छु होइन। उन्दोङ आधा छेजो आधा व्यायाम गर्ने।
오늘은 뭐 해요?
आज चाहिँ के गर्नुहुन्छ?
오늘은 영화를 봐요.
ओनुरुन आज चाहिँ यङवारु फायो फिल्म हेर्छु भन्छ होइन। त्यस्तो गाह्रो छ त छैन नि त। तलतिर जाने त यो पनि एन्सर पनि भइहाल्यो। ल यसरी नै बनाउनु पर्नेछ है। छेसी थोइन उल्लेख गरिएको फेहानुल अभिव्यक्तिलाई वारे घाय परे गरेर थेवाए फुस्यो संवाद गरी हेर्नुहोस् भन्छ। थोयोइल शनिबार चाहिँ के गरेको छ यसले? उन्दोङ आधा अनि योरी आधा भन्छ। थोयोइल शनिबार उन्दोङ आधा व्यायाम गर्नु, योरी आधा भनेको खाना पकाउनु। गाले भन्छ थोयोइरे शनिबार मयो के गर्नुहुन्छ त हैन? थोयोइरे शनिबार मयो के गर्नुहुन्छ त? उन्दोङ व्यायाम गर्छु हैन। उन्दोङ आधा व्यायाम गर्नु, उन्दोङ व्यायाम गर्छु। निन्छानान सिनुन निन्छानानजी चाहिँ थोयोइरे मयो शनिबार के गर्नुहुन्छ? अनि फेरि गाले के भन्छ? छनुन म चाहिँ योरी हो खाना पकाउँछु होइन। एक ताल उन्दोङ हादालाई युज गर्ने, अर्को ताल योरी हादालाई युज गर्ने, त्यही त छ। अब यसलाई पनि बनाउने कोसिस गर्नु त। इरियोइल भनेको आइतबार, सुइदा भनेको आराम गर्नु, अनि टेलिभिजन फोदा भनेको टिभी हेर्नु होइन। फोदा र के हुन्छ? शिक्षण हादा पनि हुन्छ है टिभी हेर्नु, टेलिभिजन फोदा टिभी हेर्नु। ल अब थोइलको ठाउँमा के लगाउने? इरियोइल। इरियोइरे मयो आइतबार के गर्नुहुन्छ त भन्दाखेरि यहाँ सुइदा छ भने चाहिँ के भन्नु पर्यो? सुई अयो आराम गर्छु भन्नु पर्यो। अब फेरि क्वेसन गर्नु पर्यो कि निन्छानान सिनुन निन्छानानजी चाहिँ कहिले? इरियोइल। इरियोइरे आइतबार मयो के गर्नुहुन्छ त? अब के भन्नु पर्यो? टेलिभिजन फोदालाई गाले गाएको जस्तै क्वेसन बनाउनु पर्यो। छनुन म चाहिँ टेलिभिजन खुवायो टिभी हेर्छु भन्नु पर्यो होइन। यसरी बनाउनु सकिहाल्नुहुन्छ, बिस्तारै गर्दा भइहाल्यो, जान्नु चाहिँ पर्यो होइन। ल यहाँनिर के भनेको छ हेर्नु त।
प्रोनाउन्सिएसन भनेको छ हैन, यहाँनिर मिनिङहरू याद गर्दा भइहाल्छ अनि उच्चारण सुनाउला है। नातमारे भनेको छ नि, नातमाल भनेको नातमाल र थान अगाडि पनि भनेको थिएँ मैले। शब्दलाई के भन्छ? नातमाल, थान अथवा योङ अ भन्छ। यो भनेको शब्द, मिनिङहरू चाहिँ याद गर्दै जाने हैन। शब्दको छौँ उम्जल भनेको पहिलो अक्षर संरचनालाई के भन्छ? उम्जल भन्छ है। पहिलो अक्षर संरचना, छत भनेको के हो? पहिलो होइन त, पहिलो अक्षरको संरचना। अब खिदारिदा भन्यो भने के छ? खि दा रि दा, यो नै के हो? अक्षरको संरचना हो होइन। पहिले नेपालीमा पढ्नु पर्थ्यो नि, जस्तै नेपाली भन्नु पर्यो भने ने अनि पा अनि ली, यसरी मिलेर बनेको छ नि त होइन। त्यो नै के हो? उम्जल हो के, अक्षरको संरचना। विद्यालय कसरी बनेको छ? विद्यालय होइन, त्यो नै के हो? उम्जल हो, अक्षरको संरचना भनेर बुझ्नु पर्यो। छत भनेको पहिलो है, पहिलो अक्षरको संरचना इओए बाहेक होइन, बाहेकको उही अथवा उही तोनुन अथवा इरो इको रूपमा फारुम हान्दा भनेको उच्चारण गरिन्छ अरे। उहीलाई चाहिँ इ जस्तो सुनिन्छ अरे होइन। भनेको मतलब यो छु उही होइन, छु इ जस्तो सुनिन्छ अरे कि होइन। उहीलाई चाहिँ के जस्तो सुनिन्छ भनेको इ जस्तो तरिकाले उच्चारण गरिन्छ भन्न खोजेको होइन। अनि छोसा होइन, छोसा भनेको एउटा अनुसन्धान भन्ने पनि हुन्छ। अर्को यहाँ पार्टिकल चाहिँ भन्न खोजेको रहेछ है। कहिलेकाहीँ छोसा हाल्दा के पनि गर्नु हो, अनुसन्धान गर्नु पनि के हो? छोसा हो होइन। यहाँ विभक्ति अथवा पार्टिकल उइनुन, उही चाहिँ उही तोनुन, उही अथवा एरो एद्वारा फारुम हान्दा उच्चारण गरिन्छ भन्छ होइन। अब यो जुन यसलाई चाहिँ ए भनेर उच्चारण गर्नु पर्यो, भन्नुको मतलब यो यस्तो भन्नु खोजेको कि भयो। यसरी डाइरेक्ट उही आयो भने यो जस्तै छुई हाल्दा भनेको त होसियार हुनु भन्ने भयो नि त होइन। यसरी छुई आयो भने छुई जस्तो सुनिन्छ अरे। तर अन्तिममा जुन नाउन प्लस उही ग्रामर लागेको छ नि, नाउन प्लस उही भनेको को भन्ने ग्रामर हो। तर यसरी नाउनमा उही जोडिएको छ भने के सुन्यो त्यसको उच्चारण? ए सुन्यो के। भन्नुको मतलब यसलाई यो वे उही भनेको त आफैमा मिनिङ हो नि त होइन, वे उही। तर यसलाई उच्चारण गर्दा चाहिँ वे ई जस्तो सुनिन्छ अरे कि। तर अब जस्तै यो हाङ्गुक भनेको के हो? कोरिया। अब यहाँ उही अन्तिममा आयो भने यसको उच्चारण त के गर्नु पर्यो? ए गर्नु पर्यो, हाङ्गुगे होइन। अन्तिममा नाउनमा उही जोडियो भने अथवा विभक्तिमा उही जोडियो भने ए उच्चारण हुन्छ अरे। नत्र आफैमा भएको मिनिङ हुन्छ नि त होइन। जस्तै वे उही होइन, त्यसलाई चाहिँ ई जस्तो सुनिन्छ अरे, वे ई जस्तो सुनिन्छ अरे है। यो भन्दा नि खोइ बजाउँछु, उच्चारण सुनाउनु त है। छुई भनेको होसियार, यहाँ उच्चारण गर्ने तरिका दिएको है। अनि खाङुई भनेको क्लासलाई के भन्छ? खाङुई अथवा सुअपलाई के भन्छ? सुअप भनेको के हो? क्लास अथवा कक्षा हो। चलिरहेको क्लासलाई चाहिँ सुअप अथवा खाङुई भन्नुपर्छ है। क्लास कक्षा कोठालाई त के भन्नु पर्यो
숙한 씨, 주말에.
होइन? कक्षा कोठालाई त के भन्नु पर्यो? ख्योसिल भन्नु पर्यो नि त। अनि येउई भनेको येउई ये जल होइन, शिष्टता होइन त। अब उच्चारण गर्ने यी मजाले सिकाएको छ, मैले भनिराख्नु परेन। येउईको ये ई हुन्छ अरे के उच्चारण गर्दा चाहिँ होइन। त्यति साह्रै पनि जानु पर्दैन, बुझ्न पनि बुझिहाल्नुहुन्छ होइन, बुझ्न चाहिँ। तर हेर्नु त, छुई भनेको होसियारी, छु ई जस्तो सुनिन्छ अरे क्या लिसनिङमा बोल्दाखेरि प्रोनाउन्स गर्दा चाहिँ है। खाङुई भनेको क्लास, खाङुई र सुअप भनेको के हो? क्लास कक्षा हो। अब खाङुई नभनेर खाङी जस्तो उच्चारण हुँदो रहेछ यसको होइन। अनि येउईको ये ई जस्तो उच्चारण हुँदो रहेछ होइन। प्रोनाउन्सिएसन गर्ने तरिका त सिकाएको होइन, तपाईँहरूले मिनिङ चाहिँ याद गर्दै जाने। साराङ, अब यहाँनिर अन्तिममा यो नाउन भयो, नाउनको पछाडि उही आयो भने त्यसको अर्थ के हो? को भन्ने हो नि त। तर अन्तिममा उही आयो नाउनमा भने त्यसको उच्चारण के गरिन्छ? ए गरिन्छ। साराङ माया, साराङे भन्यो भने मायाको भन्ने भयो होइन। अब उच्चारण चाहिँ ए गरिन्छ भन्न खोजेको क्या, यो उही अन्तिममा आयो भने यसको उच्चारण के भयो? ए भयो, नाउनमा जोडिएर आएको छ भने। अब उरी उही होइन, उरी ए उच्चारण गर्नु पर्यो। उरी भनेको के हो? हामी हाम्रो। उरी अनि छ उही पनि हुन्छ है। उरी छ उही भनेको हामी हाम्रो।
हामो मात्रै भयो, हाम्रो है। ल सुन्ने है। बसेर सुन्ने।
주의,
छु उई त्यस्तै नै सुन्ने होइन, सुन्नु त।
주의, 강의,
त्यसलाई चाहिँ खाङ ई गर्छ भन्न खोजेको,
강의,
उच्चारण चाहिँ ई हुन्छ भन्न खोजेको।
예의,
ए उई हो हुन चाहिँ उच्चारण चाहिँ
예의,
ए ई हुन्छ होइन। साराङ उई हो हुन चाहिँ साराङ ए भन्यो।
이, 사랑의,
साराङ उईको अब उच्चारण के भयो?
사랑애,
साराङ ए गर्नु पर्यो, उच्चारण चाहिँ ए गर्नु पर्यो भनेको है।
우리의,
उरी उईको उच्चारण अब के हुन्छ हेरौँ,
우리애.
उरी ए भनेर उच्चारण गर्नु पर्यो, यही त भन्नु खोजेको होइन। ल उई नाउँमा उई जोडिएको छ भने त्यसको उच्चारण ए हुन्छ, अथवा आफैमा बनेको उई छ भने त्यसको उच्चारण उई नभएर ई जस्तो सुनिन्छ भन्न खोजेको मात्रै हो, बुझ्यो? आफैमा बनेको भनेको छुईमा त जोडेको हो त हामीले, होइन नि? आफैमा छुई भन्ने छैन त। ए उईमा पनि आफैमा के छ? उई छ। तर अब हाङ्गुक भनेको त छुट्टै भयो, नाउन भएन त। तर हाङ्गुकमा त हामीले यो उई भन्ने त ग्रामर जोडेको हो नि त, जोडेकोमा चाहिँ के उच्चारण हुन्छ? ए हुन्छ भन्न त खोजेको होइन। बुझ्नुभयो कि?
लेखाइ चाहिँ त्यही हो, तर बोल्दाखेरि चाहिँ त्यो।
बोलाइ चाहिँ बोल्दा मात्रै थियो है। ल यहाँ क्यालेन्डरको बारेमा रहेछ है। अविमा भन्छ शब्दावली दुईमा नाल्चा ख्वाल्यन होइन, मितिसँग सम्बन्धित अवी भनेको शब्दावली। नाल्चा मितिसँग ख्वाल्यन सम्बन्धित अवी भनेको शब्दावली भन्छ। यहाँनिर पात्र हेरौँ, 30 गतेसम्म छ होइन, यहाँनिर 30 गतेसम्म छ। आज चाहिँ कति गते रहेछ? ओनुल आज चाहिँ कति गते हो? 14 गते हो है। आज चाहिँ 14 गते हो। यहाँनिर इरियल आइतबार, वरियल सोमबार, वायल मङ्गलबार, सुयोइल बुधबार, मोग्योइल बिहिबार, खुबियल शुक्रबार, थोयोइल शनिबार भनेको छ होइन। यो जुन शनिबार अनि यो आइतबार चाहिँ के भइहाल्यो? छुमाल बिदा भइहाल्यो। रको वरियलदेखि जुन खुमियलसम्मको दिनलाई चाहिँ तपाईँले के भन्नु पर्यो? फ्यङ्गिल अथवा छुजुङ भन्नु पर्यो। यो चाहिँ कामको दिन, कोरियामा काम गर्ने दिनलाई फ्यङ्गिल अथवा छुजुङ भन्छ। सोमबारदेखि शुक्रबारसम्मको दिनलाई भन्नु पर्यो फ्यङ्गिल छुजुङ। रह्यो शनिबार र आइतबार, यसलाई चाहिँ के भन्नु पर्यो? छुमाल भन्नु पर्यो होइन। अनि तपाईँले अब यो हप्ता अर्को हप्ता त्यो सबै जान्नुपर्छ होइन, पात्र हेर्न सिक्नु पर्यो। जस्तै अब यहाँनिर 1 गते भइहाल्यो, 1 गते, 2 गते, 3 गते होइन, 3 गते, 4 गते, 5 गते गर्दै गर्दै 30 गतेसम्म छ। अब आज भनेपछि 14 गते हो भने सर हेर्दै जानु पर्यो कि यस्तो लाइन हेर्नु पर्यो होइन, यस्तो लाइन पुरै पुगेको हुनु पर्यो। भनिसकेपछि अब गत हप्ता भन्नु पर्यो भने आज 14 गते हो भने यो लाइनको चाहिँ के भयो? गत हप्ता भयो होइन, यो चाहिँ छिनान्छु भयो। अब तपाईँ क्यालेन्डर हेर्दाखेरि सर र यो लाइनलाई चाहिँ के भन्नु पर्यो? यो हप्ता भन्नु पर्यो। अथवा आइतबारदेखि कहिलेसम्मको हो? शनिबारसम्मको हो नि त होइन, त्यही भएर चाहिँ त्यसरी भनेको है। अब अर्को आउने हप्तालाई चाहिँ अब ट्याक्क यो अर्को आइतबारदेखि अर्को शनिबारसम्मलाई के भन्नु पर्यो? थाउन्छु भन्नु पर्यो नि त होइन। बुझ्नुभयो? बुझिन्छ होइन यता? ल छिनान्छु भनेको गत हप्ता, गत हप्ता होइन। छिनान भनेको गएको, कटेकोलाई के भन्छ? छिनादा। बित्नु पार गर्नु के हो? छिनादा। त्यहीबाट छिनान पार गरेको, कटेको, छु भनेको हप्ता। अनि इभन भनेको यो पटक, अनि इभन छु भन्यो भने यो हप्ता। अनि थाउमको मिनिङै के हो? अर्को हो नि त। थाउम भनेको अर्को, थाउम छु भन्यो भने के भयो? अर्को हप्ता भन्ने भयो होइन। अनि यो इल भनेको छ, दिनलाई के पनि भन्न मिल्छ? इल भन्न पनि मिल्छ। त्यसै गरेर गतेलाई पनि के भन्छ? इल। जस्तै इरिल भन्यो भने एक दिन पनि हो, एक गते पनि हो नि त होइन, त्यो भन्न खोजेको। अनि यहाँनिर के भनेको छ भने यो चाहिँ कुन महिनाको क्यालेन्डर रहेछ? सावल।
चौथो महिनाको क्यालेन्डर रहेछ। भनेपछि यो महिनालाई चाहिँ के भन्नु पर्यो? इबनदाल। इबनदाल भन्यो भने यो महिना भन्नुभयो। अब छिनानदाल भन्यो भने गत महिना, बितेको महिनालाई के भन्नु पर्यो? छिनानदाल। अहिलेको महिना अप्रिल हो भने मार्च चाहिँ के भयो? छिनानदाल भयो, गत महिना अथवा बितेको महिना भयो नि त। अहिले हामी अप्रिलमा छौँ भनिसकेपछि अब कुन महिना आउँछ? अप्रिल पछि मे आउँछ अथवा पाँचौँ महिना ओवाला आउँछ, त्यसलाई के भन्नु पर्यो? थाउमदाल। थाउमदाल भनेको अर्को महिना होइन। बुझ्नुभयो? किन बुझ्नु भएन भने जस्तो लाग्छ होइन, मलाई लागेको मात्रै होला। अनि वल भनेको महिना भइहाल्यो, मिनिङहरू याद गर्ने। छिनानदाल गत महिना, बितेको महिना। इबनदाल यो महिना, थाउमदाल अर्को महिना। वल भनेको महिना भइहाल्यो। छिनान्छु भनेको गत हप्ता होइन, अनि इबन्छु भनेको यो हप्ता, थाउमछु भनेको अर्को हप्ता होइन। हामी चाहिँ आज कति गतिमा छौँ? 14 गतेमा छौँ होइन। ओनुल भनेको आज 14 गते हो नि त। के बार छ? सुयोइल। यहाँ माथि हेर्नु पर्यो, सुयोइल छ नि त होइन। त्यसरी छुट्याउन सकिहाल्नुहुन्छ होइन। क्यालेन्डर हेर्न नआउने त कोही हुनुहुन्न नि त पक्कै पनि होइन। र यहाँनिर सुच्चा भनेर दिएको छ। अब अङ्कको बारेमा त सर भने होइन आइहाल्यो होइन। सुच्चा भनेको नम्बर होइन, सङ्ख्यालाई के भन्छ? सुच्चा भन्छ। सुच्चा भनेको सङ्ख्या, सु मात्रै भने पनि के हो त्यो? सङ्ख्या अथवा नम्बर हो है। सु अथवा सुच्चा, सुदो हुँदैन है। सुदो भन्यो भने त धाराको पानी अथवा राजधानी भन्ने हुन्छ होइन। तर सु भनेकै के हो? सङ्ख्या हो। कहिलेकाहीँ सुदो भन्यो भने चाहिँ सङ्ख्या पनि भनेर पढ्नुपर्छ। सु भनेको सङ्ख्या, दो भनेको पनि हो, यसरी उच्चारण गर्नुपर्छ होइन। अब यो कुन नम्बर दिएको? सिनो कोरियन नम्बर दिएको छ होइन, सिनो कोरियन नम्बर। अब बेसिकमै पढिसकेको कुरा छ हेर्नु। इल, इल भनेको 1 भयो, इ भनेको 2, साम भनेको 3, सा भनेको 4 होइन। अब यसलाई चाहिँ के भनेर बुझ्ने तपाईँले? अशुभ अङ्क होइन। अशुभ अङ्कलाई चाहिँ के भन्छ? सा भन्छ है। फुल्किया राधा भनेको के हो? अशुभ हुनु है। फुल्की राधा चाहिँ हुने, फुल्की राधा भनेको के हो? अशुभ हुनु। कोरियामा चाहिँ 4 अङ्कलाई चाहिँ के मानिन्छ? अशुभ मानिन्छ। सा छुगुल सा भनेर 4लाई चाहिँ मृत्युको प्रतीक मानिन्छ है। त्यही भएर कोरियनहरूले घर बनाउँदा नै के गरेको हुन्छ? प्रायःले अब चौथो तला लेख्नुपर्ने ठाउँमा एफ तला भनेर लेखेको हुन्छ कि। त्यही भएर चौथो 4 अक्षर उनीहरूले मन नपराउने भएर, अशुभ मान्ने भएर कोरियनहरूको साछुङ भनेको के हो? छुङ भनेको तला होइन। चौथो तलाको ठाउँमा कहिलेकाहीँ के पनि देख्न सकिन्छ? एफ छुङ होइन, फोर्थ फ्लोर भन्न खोजेको हो नि त। एफ भनेको फोर्थ, छुङ भनेको तला होइन। 4लाई चाहिँ मन नपराउने भएर उनीहरूले के लेख्छ? एफ छुङ पनि लेखेको पाइन्छ है। किनभने 4 अङ्कलाई उनीहरूले के मान्छ? अशुभ हुन्छ, फुल्की राता भनेर विश्वास गर्छन् कि। त्यही भएर यो कुरा चाहिँ बुझेँ र यो इली सांसद के पढिराख्नु बुझेकै छ होइन। ल रै पनि रहेछ सर भन्दै। ओ भनेको 5, युग भनेको 6, छिल 7, फाल 8, खु भनेको 9, सिप भनेको 10। अब गुणन गर्दै लाने हो, 2 इन्टु 10 20 होइन। ई अनि सिप, ई भनेको 2 इन्टु सिप भनेको 10, ई सिप सामसिप सासिप ओसिप गर्दै हामीले हजार लाख होइन 10 लाखसम्म लेख्न सिकेकै छ है। ल यो भयो। अब यहाँ तल मिनिङहरू चाहिँ बरु याद गरौँ होइन। माथि छाङ्न्यान भनेको छ नि, छाङ्न्यान भनेको गत वर्षलाई के भन्छ? छाङ्न्यान। के पनि भन्न मिल्यो? छिनान हे। छिनान भनेको बितेको कटेको, हे भनेको वर्ष। छिनान हे अथवा छाङ्न्यान भनेको गत वर्ष। गत वर्षलाई छिनान हे अथवा छाङ्न्यान भन्छ है। छाङ्न्यान भनेको लास्ट इयर अथवा गत वर्ष रहेछ भनेर बुझ्ने। ओरे भनेको यो वर्षलाई के भन्छ? ओरे भन्छ है। ओरे भयो होइन, ओरे यो वर्ष। फेरि अर्को ओरे भनौँ भने चाहिँ लामो समय होइन, ओरे अनि इबन यो पटकको हे भनेको वर्ष, यो वर्ष भयो। अनि कुम्हे है, सरी खुम्न्यान, खुमे होइन खुम्न्यान चाहिँ हुन्छ होइन। खुम्न्यान भनेको पनि के हो? यो वर्ष हो है।
यो हप्ता भन्नुपर्दा चाहिँ इबन्छु, इबन्छु र खुम्जु, खुम्जु भन्यो भने कहिलेकाहीँ बियर निषेधलाई पनि के भन्छ? खुम्जु भन्छ। तर इबन्छु, खुम्छु अथवा खुम्जु भन्यो भने यो हप्ता है, याद गर्ने यो हप्ता भन्ने हुन्छ। इबन्छु, खुम्छु अथवा खुम्जु भन्यो भने यो हप्ता। ओरे इबने अनि खुम्न्यान भन्यो भने यो वर्ष। यो खुम्न्यान पनि कहिलेकाहीँ आएको पाइन्छ, याद गरिराख्ने यिनीहरू यो वर्ष। यहाँबाट मिनिङ भइहाल्यो, ओरे यो वर्ष। फेरि अर्को ओरे भन्यो भने लामो समय, ओरेन माने भन्यो भने के हो? लामो समय। ओरेन माने के भन्छ? मोछरम हुँदैन, मोछरम पनि के हो? लामो समयपछि होइन। ओरेन मान, ओरेन माने अथवा मोछरम भन्यो भने के भयो? लामो समय। मोछरम, मोछरम कोसिका गिन्ने भनेर पढेको थियौँ नि, लामो समयपछि कोची कोची अथवा टन्नै खाने भइयो भने थियो पहिलेको थियो होइन। मोछरम, मोछरम अथवा ओरेन माने भन्यो भने लामो समय। यो दुईटा ओरे चाहिँ ख्याल गर्ने भन्न खोजेको। एउटा ओरे चाहिँ के भयो? यो वर्ष भन्ने भयो। अर्को ओरे चाहिँ लामो समय भन्ने भयो। कहिलेकाहीँ ओरे थोइदा भन्यो भने, ओसुल ओरे थोइदा भन्यो भने कपडा पुरानो हुनु, कपडा लामो समय हुनु भनेको के हो? पुरानो हुनु हो नि त होइन। त्यसरी पनि पढ्नुपर्छ। अनि नेन्यान भनेको आउँदो वर्ष, नेक्स्ट इयर, अथवा के पनि भन्न मिल्यो? थाउम हे, नेक्स्ट इयर अथवा आउने वर्ष, आउने वर्ष होइन। जस्तै अहिले 2024 होइन, अब 2025 लाग्न लाग्यो नि, त्यो चाहिँ के भयो? 2025 चाहिँ के भयो? नेन्यान भयो।
내년 다음년
अनि 2024 चाहिँ के भयो? इबन हे अथवा ओरे यो वर्ष भयो होइन।
뭐
2023 चाहिँ के भयो? छिनान हे भयो होइन, गत वर्ष भयो।
지난 지난
त्यसरी छाङ्न्यान अथवा गत वर्ष। अनि अन्जे भनेको कहिले, अन्जे कहिले।
아니
त्यसै गरेर सेङ्गिल भनेको जन्मदिन है। सेङ्गिल र के भन्छ? सेङसिन। सेङसिन चाहिँ आधारार्थी हो होइन। सेङ्गिल सेङसिन भनेको बर्थडे अथवा जन्मदिन, जन्मदिन। अनि छिङ्गु भनेको साथी भइहाल्यो, छिङ्गु साथी। खेइखु भनेको केक। अनि मियकुक भनेको सामुद्रिक लेउलाई के भन्छ? मियकुक है। सामुद्रिक लेउको सुप होइन, अथवा सामुद्रिक लेउलाई के भन्नु पर्यो? मियकुक। सामुद्रिक लेउको सुप अथवा सामुद्रिक लेउ मात्रै भने पनि भयो होइन। कोरियनहरूले चाहिँ यो केमा खान्छन्? सेङ्गेल जन्मदिनमा खान्छन्, आमाले जन्माएको योगदानलाई सम्झिने अर्थले होइन। तर केमा चाहिँ खाँदैनन्? एक्जाममा चाहिँ खाँदैनन्। एक्जाममा मियकुक खायो भने मियकुक चिप्लो हुने भएर एक्जाममा चिप्लिने अथवा फेल हुने भन्ने भनाइ छ। त्यही भएर एक्जाम हुने दिनमा मियकुक खानु हुँदैन भन्ने भनाइ पनि छ होइन। भयो। यो चाहिँ सिएम एक्जाममा खाने चाहिँ के रहेछ? सरी, एक्जाममा होइन है, सेङ्गेल। सेङ्गेल जन्मदिनमा अनिवार्य खाने खानामा मियकुक पर्छ होइन। जस्तै कहिलेकाहीँ के भन्छ भने सेङ्गिल भनेर राख्छ होइन। खाउन थाने ख्वाङ्गे नुन गसन मुवासिमनिका हुन्छ, सेङ्गिल भन्छ। अनि एकमा मियकुक के के यसरी राखेको हुन्छ कि त्यति बेला सेङ्गिल भन्यो भने के लाउनु पर्यो? मियकुक लगाउनु पर्यो कि। मियकुक भनेको चाहिँ सामुद्रिक लेउ होइन। यसमा चाहिँ के पाइन्छ? फोयाङसिक भन्छ, पौष्टिक तत्त्वहरू पाइन्छ होइन, त्यही भएर खान्छन्। यता ज्वानोको झोल भन्छ नि होइन, सुत्केरीले ज्वानोको झोल खान्छ नि त नेपालमा। कोरियामा चाहिँ के खान्छ? मियकुक।
약속
एक महिना जति मियकुक अनिवार्य खान्छन् भन्ने कुरा हुन्छ है। ल यो भइहाल्यो। अनि एक्जाम त्यो परीक्षामा चाहिँ खानै भएन होइन। सियमे नुन नारे मियकुगोल मगुम्या सियमे तर जितागो सिका खाम्निदा भन्छ होइन। एक्जाम हुने दिनमा मियकुक खायो भने एक्जाममा फेल हुन्छ भनेर विश्वास गरिन्छ भन्छ होइन। एक्जाममा चाहिँ तपाईँले के गर्नु भएन? मियकुक खानै भएन, एक्जाममा खानु भएन, जन्मदिनमा चाहिँ खानु पर्यो भनेर बुझ्ने होइन। यही नै कुरा। अनि के भनेर इन्साफ पनि गरिन्छ होइन, मियकुल मगस्स मियकुक खाइस भन्यो भने के भन्नु? एक्जाममा फेल भइस भन्ने अर्थ पनि लाग्छ कि अर्थ भन्ने चाहिँ। जस्तै मियकुगुल मगस्स भनेर कसैले सोध्यो भने आलु खाइस् अथवा मियकुक खाइस् भन्ने अर्थ भयो के। एक्जाममा फेल भइस् भन्ने कुरालाई चाहिँ घुमाएर भन्दाखेरि के भन्छ? मियकुकुल मगस्छ भन्छ। यसले आलु खाएछ भन्छौँ नि नेपालमा होइन। कोरियामा चाहिँ यसले मियकुक खाएछ भन्ने हुन्छ कि, किनभने मियकुक एक्जाम हुने दिनमा के गरिँदैन, खाइँदैन नि त, त्यही भएर हो कि, बुझ्यो होइन। अनि कति कचौरा जति मियकुक खानुभयो भनौँ भने चाहिँ फेरि ऊ कति वर्ष पुग्यो भन्ने हुन्छ कि, किनभने हरेक जन्मदिनमा के गरिन्छ, मियकुक खाइन्छ भने चाहिँ तपाईँले 24 चोटि मियकुक खानुभयो भने तपाईँ कति वर्ष पुग्नुभयो? 24 वर्ष पुग्नुभयो नि त होइन। त्यस्ता त्यस्ता छन्, त्यो आउट क्वेसनमा पछि पढाउला होइन। ल यहाँनिर हेर्ने त खुरिमुल फोको चित्रलाई हेरेर थेवारु लान्छन् आशय वार्तालाप पुरा गर्नुहोस् भनेको छ। सर जाने होइन। ल गाले भन्छ ओनुरी आज म्यतवल म्यछिरी हो। म्यतवल म्यछिल भनेको कति महिना कति गते, कति महिना कति गते भन्ने हो हैन, यो याद गरिराख्ने। ओनुरी आज म्यतवल म्यछिरी हो, कति महिना कति गते हो भन्छ। कति महिना हो? 6 महिना हो। तर अब 6 महिनालाई के भन्नु पर्यो तपाईँले? युवल नभनेर के मात्रै भन्नुहुन्छ? युवल मात्रै भन्नुपर्छ है। युवल छैटौँ महिनाको 21 गते भन्नु पर्यो भने इसिबिल भनेको 21, फेरि इल भनेको गते, अनि इएयो भनेको हो। अब उच्चारण गर्नु त इसिबिरी रिएयो। युवल छैटौँ महिनाको इसिबिरी इसिबिरी ए हो हैन। यसलाई पनि यता लगेर पढ्ने, इसिबी रि रि ए हो, रिरी ए चाहिँ पढ्नु पर्ने रहेछ हैन। इसिबी रिरी ए हो, इसिबी रिरी ए हो भन्नु पर्यो है। ल बुझिहाल्नुहुन्छ। दुईमा जाने, 8 महिनाको 7 गते भनेको हो नि त हैन। अगस्त भनेको 8 महिना भयो, कति गते? 7 गते भनेपछि गाले भन्छ ओनुल आज म्यतवल कति महिना म्यछिरिए हो, कति गते हो भन्छ। फारवल 8औं महिनाको छिरिए हो हैन, 7 गते हो, छिल्लाई छिरिए हो उच्चारण गर्नु पर्यो नि त। अनि यहाँनिर भनेको छ अक्टोबर भनेको 10 महिना कति गते रहेछ? 22 गते। अब 10औं महिनालाई चाहिँ सिबवल नभनेर के भन्छ? सिवल मात्रै भन्छ कि। सिवल 10औं महिनाको इसिब इरिए हो हैन। अब 22 गते भन्नु पर्यो भने पहिले इसिब भन्ने, फेरि इ भनेको 22, अनि इल भनेको गते। अब फेरि यता जोडेर पढ्नु पर्यो के, इसिबी इरिए हो, इसिबी इरिए हो, इरिए हो,
시베리아, 시베리아.
हजुर, इसिबी इरिए हो, इरिए चाहिँ पढ्नु पर्यो नि त हैन, बानी गर्ने हैन। इसिबी इरिए हो। ल यहाँ लेखेर बानी गर्ने हैन। मार्च 3 गते 3 महिना भनेको मार्च भयो, कति गते? 15 गते। उनुल आज मेतवल मेछिरिए कति महिना कति गते हो भन्छ? सिबो इरिए हो हैन। सिबो इल, सिबो भनेको 15, इल भनेको गते, फेरि इए भनेको हो, सिबो इरी ए हो, 15 गते हो हैन। सर र पास्ट टेन्स थाहा छ? थाहा छ नि सर र पढाइदिएँ ल, यहाँ टाइम पनि धेरै भएछ नि त, त्यही भएर मात्रै हो। ल हेर्ने त यहाँ आशय असय पास्ट टेन्स लागेको छ हैन। भ्यास्टी प्लस आशय असय भनेको ए अथवा एको थिएँ भन्ने हुन्छ। सर र फर्मुला लेखेर सर र लगाएँ मात्रै मैले। भ्यास्टी प्लस आशयो असयो यसयो हेसयो वसयो, यसयो हेसयो, अनि हाच्छिममा ब भए बलाई हटाएर वसयो, यो जोड्न पनि मिल्यो, अथवा आसुम्निदा असुम्निदा भन्नु पनि मिल्यो नि त हैन। भ्यास्टी प्लस आसुम्निदा असुम्निदा यसुम्निदा, हादा भए हादालाई यसुम्निदा, अनि फाछीमा ब भए बलाई हटाएर वसुम्निदा। ए अथवा एको थिएँ हैन, सामान्य भूतकाल एको थिएँ हैन, यो फर्मुला हो। अब म भनिहालेँ हैन, ओराबाट यिनीहरू भनेको छैन त, आ अथवा ओबाट इन्डिङ भए के लगाउने? आशय अथवा आसुम्निदा लगाउने। जोडेर पढ्दा चाहिँ यसरी पढ्नु पर्यो, आशयो असयो यसयो हेसयो, अनि फाछीमा ब भए वसयो हैन, यसरी जोडेर पढ्नु पर्यो नि त। यसको अर्थ ए अथवा एको थिएँ भन्ने भयो। अनि भ्यास्टी प्लस यसरी जोडेर आसुम्निदा, असुम्निदा, यसुम्निदा, हेसुम्निदा अनि वसुम्निदा भन्यो भने पनि ए अथवा एको थिए भन्ने हो। यसले यो नै के को फर्मुला? सामान्य भूतकाल हैन, सिम्पल पास्ट टेन्सको फर्मुला हो है। ल यहाँनिर के भनेको छ त्यो हेरौँ न त है। यो भयो, बुझ्नुभयो? ल यहाँनिर भन्छ आस अस य सुन हैन, यो जुन पास्ट टेन्स जनाउँछ आस अस यसले चाहिँ के जनाउँछ? पास्टलाई जनाउँछ हैन। यो चाहिँ थोङ्सा भब अनि ह्यङयङसा भनेको क्रिया विशेषण एडजेक्टिभमा पुच्छ भनेको टाँसी हैन, अथवा जोडिएर भनेको नि त, पुच्छिदाबाट जोडिएर अथवा टाँसिएर इरिना काम अथवा साङवाङी अवस्था हैन, साङवाङ भनेको अवस्था, मिरी इरनासु मूल हैन, पहिले नै देखा परेको कुरालाई नाथानेन्दा जनाउँछ अथवा देखा पार्छ भन्छ हैन। पहिले नै उठेको, पहिले नै भएको कुरालाई देखा पार्छ भन्नुको मतलब बितेको कुरालाई जनाउँछ भन्न त खोजेको हो हैन। इमी भनेको पहिले नै हैन, विगतमा भएको हैन कुरालाई नाथानेन्दा जनाउँछ, देखा पर्छ भनेको है। ल अब कति बेला आश्रय लगाउने भन्दाखेरि यहाँनिर हेर्नु त, भबको दा हटाइसकेपछि अन्तिमको स्वरको इन्डिङ हेर्ने, अन्तिमको स्वरको इन्डिङ आ अथवा ओबाट छ भने के लगाउने? आश्रय अथवा आसुमिता लगाउने। हेर्नु त, छादा सुत्नु, छादाको दा काट्नु भयो, यहाँ केबाट इन्डिङ छ? आबाट इन्डिङ छ। आ अथवा ओबाट इन्डिङ भयो के लाउनु पर्यो? आश्रय लाउनु पर्यो नि त। यसरी छादाको दा काट्नु भयो, दा काटिसकेपछि यहाँनिर आ भन्ने स्वर छ भने आश्रय लगाउने अथवा आसुमिता लगाउन पनि मिल्यो। यहाँ पनि आ छ, यहाँ पनि के छ? आ छ। अब उस्तै उस्तै स्वर भयो, एउटा स्वर साझा लिनु पर्यो, मिलेर के भन्नु? छासयो, छादा सुत्नु, छासयो सुते भन्ने भयो कि। अब अ उ इ, यो फाछिमको माथि इ भयो है, फाछिमको माथि इ भयो के ल्याउने? असयो ल्याउने हैन। भनेको इत्ताको के हुन्छ? इत्ता हुनु, दा काट्नुहुन्छ, यो फाछिम भयो, यसको माथि इ छ नि त, भने के ल्याउनु पर्यो? असयो ल्याउनु पर्यो। इससयो, इत्ता हुनु, इससयो भन्यो भने थियो भन्ने अर्थ लागेन त, इससयो थियो हैन। यसरी फाछिमको माथि इ छ, जस्तै इक्ताको इल्गसयो भयो हैन, इक्ताको के हुन्छ? दा काटिन्छ, दा काटेपछि यो फाछिमको माथि के छ? इ छ भने के ल्याउनु पर्यो? असयो। इल्गसयो अथवा इल्गसुम्निदा भन्यो भने पढे हैन, त्यसरी भन्न खोजेको है। अनि अबाट छ अथवा उबाट छ भने पनि के ल्याउने? असयो ल्याउने। भबको दा हटाएपछि अन्तिमको स्वरको एन्डिङ चाहिँ अ उ अथवा फाछिमको माथि इ भए के ल्याउने? असयो। जस्तै मक्ता खानु, मक्ताको दा हटाउने, यहाँ केबाट एन्डिङ छ? अबाट एन्डिङ छ भने फेरि के ल्याउनु पर्यो? असयो। मक्ता खानु मगसयो, खाए अथवा खाएको थिएँ भन्नु पनि मिल्यो नि त। अनि हादा गर्नु, हादा भए के बनाउने? हादालाई हेसयो बनाउने, हादा भए हेसयो हेसुम्निदा बनाउने हैन। जस्तै इरादा काम गर्नु, यहाँ हादा छ कि छैन? छ भने हादालाई हामीले के बनायौँ? हेसयो। इरादा काम गर्नु, इरेसयो काम गरे भन्ने भयो है। बुझ्यो? बुझ्नुभएको छैन नि? बुझ्नुभएको भने सरल नै ल हेर्नु त। ये भनेको उदाहरण अथवा एक्जाम्पल। छाङ्न्याने गत वर्ष हाङ्गुगे वासयो कोरियामा आए। छाङ्न्याने गत वर्ष हाङ्गुगे वासयो कोरिया आए। छाङ्न्यान उच्चारण गर्नु पर्यो, छाङ्न्यान। अझै हिजो पाङ्गुल पाउरोटी अथवा ब्रेड मगसयो खाए, मक्ता खानु मगसयो खाए। अब छिनान्छुए गत हप्ता स्योफिङ हेसयो, स्योफिङ हादामा हादा भन्ने भव छ नि त, भनेपछि हादालाई चाहिँ के बनाउनु पर्यो? हेसयो बनाउनु पर्यो है। छिनान्छुए गत हप्ता स्योफिङल हेसयो सपिङ गरेछ हैन। यो त थेवा कहाँ छ हौ? ल यो चित्र लगाइहाल्नुहुन्छ हैन। यो के रहेछ सर हेरौँ त। दुईमा जाने त खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाची उदाहरण जस्तै थेवारुल हान्सङ आशय वार्तालाप पुरा गर्नुहोस्। ओभल पाँचौँ महिना मेको बारेमा रहेछ, आइतबार सोमबार मङ्गलबार शनिबारसम्म यहाँ छ हैन। अब यसले हैन आज चाहिँ कहाँ छौँ? ओनुल भनेको आज, आज चाहिँ कति गते रहेछ? 30 गते रहेछ हैन। जुन अब आज भनिसकेपछि यो चाहिँ के भयो? यो लाइन चाहिँ यो हप्ता भयो नि त हैन। यो चाहिँ यसलाई चाहिँ के भन्नु पर्यो? इभन छु भन्नु पर्यो हैन। यसलाई चाहिँ के भन्नु पर्यो? छिनान्छु भन्नु पर्यो, छिनान्छु हैन। यी माथिका पनि के हो? बितेकै हप्ताहरू हुन् नि त हैन। अब यहाँनिर अरू के कुरा छ? 6 गते फिल्म हेर्ने रहेछ हैन। अनि त्यस्तै गरेर 10 गते के गर्ने रहेछ? गरेको थिएछ उन्दो व्यायाम गरेको रहेछ। अब 21 गते चाहिँ के गरेको थियो यसले? हाङ्गुगरु खोङ्गु आधा कोरियन भाषा पढेको रहेछ। अनि त्यस्तै गरेर 27 गते के गरेको छ?
सोफिङ हादा, यो सपिङ गरेको चित्र होइन त। अनि त्यसै गरेर 29 गते के गरेको छ? योरी हादा होइन, खाना पकाएको छ है। यसलाई कसरी बनाएको छ हेर्नु त, गाले भन्छ ओभल इसिब छिरिरे होइन, ओभल 5 महिनाको इसिब छिरिरे 27 गते म यसो के गर्नुभयो? अब 5 महिनाको 27 गते हेर्नु त, यहाँ 27 गते छ कि छैन है होइन? 27 गते के गरेको छ उसले? यो सोफिङ हादा हो नि त होइन। अब सोफिङ हादा सपिङ गरेको थियो भने चाहिँ पास्टमै बनाउनु पर्यो नि त। सोफिङ हेर्छ, सपिङ गरेको थिएँ भन्नु पर्यो। त्यस्तै गरेर बाँकी बनाउनु त हेर्नु त। अब गाले भन्छ ओभल 5औं महिनाको युगिरे 6 गते महेश सयो के गर्नुभएको थियो? 6 गते त यहाँ छ, के गरेको यो? यङवारुल खोदा होइन त। भनेपछि के भन्नु पर्यो? यङवारुल ख्वासयो, फिल्म हेरेको थिएँ भन्नु पर्यो नि, खोदालाई ख्वासयो बनाउनु पर्यो है। यङवारुल ख्वासयो, फिल्म हेरेको थिएँ भन्नु पर्यो है, यङवारुल ख्वासयो। अब फेरि दुईमा भन्छ गाले ओभल 5औं महिनाको शिविरे होइन, सिभिल पढ्नु पऱ्यो होइन, सिप भनेको 10, इल भनेको गते। 5औं महिनाको शिविरे 10 गते महेश सयो के गर्नुभएको थियो? 5औं महिनाको 10 गते भनेको यहाँ छ, के गरेको रहेछ? व्यायाम गरेको रहेछ भनेपछि उन्दोङ हेस्सयो, व्यायाम गरेको थिएँ भन्नु पऱ्यो है, उन्दोङ हेस्सयो भन्नु पऱ्यो। अब फेरि यहाँ तिनमा गाले भन्छ छिनान्छु वायोइरे गत हप्ताको वायोइल भनेको मङ्गलबार म यसयो के गर्नुभएको थियो? अब गत हप्ताको भनेको यो हामी यो हप्तामा छौँ, किनभने ओनुल आज यहाँ छ नि त। गत हप्ता भनेको त कति हो? यो हप्तालाई चाहिँ हामीले के भन्नु पर्यो? छिनान्छु गत हप्ता भन्नु पर्यो। गत हप्ता 21 गते उसले के गरेको थियो? हाङ्गुगरुल खोङ्गु हाता गरेको थियो नि त होइन। हाङ्गुगरुल खोङ्गु यसयो भन्नु पर्यो है, कोरियन भाषा अध्ययन गरेको थिए भन्नु पर्यो। अनि चारले भन्छ अझैका हिजो महेश सयो के गर्नुभएको थियो भन्दाखेरि आज हामी 30 गतेमा छौँ, हिजो कति गते हो त्यसो भए? 29 गते हो भनेपछि हिजो के गरेको हुनुहुन्थ्यो भन्दाखेरि योरी यसयो खाना पकाएको थिएँ भन्नुभयो, बुझिन्छ नि होइन? ल यो थेवा चाहिँ सकौँ होइन। ल थेवा संवादमा होइन, यहाँ जन्मदिन रहेछ, पिक्चरबाट देख्न सकिन्छ होइन। ल अब यो थेवालाई त्यस्तो गाह्रो केही पनि छैन है। फुवाङले भन्यो, फुवाङ भनेको नाम हो अनि थारा पनि के हो? नाम हो। फुवाङले भन्छ सेङ्गिरी अन्जय हो, जन्मदिन कहिले हो त होइन, सेङ्गिरी जन्मदिन अन्जय हो कहिले हो भनेर सोधे है। अनि थाराले भन्छ ओभल 5औं महिनाको इसिबिरी हो होइन, इसिबिल भनेको 20 अनि इए भनेको 20 गते, इए भनेको हो। यो ललाई यता लगेर पढ्नु पर्यो कि इसिबिल होइन, इसिबिल भनेको के भयो? इसी 20 इल गते अनि फेरि इएयो होइन, इसिबिरी एयो, इसिबिरी एयो भन्नु पर्यो है। यो ललाई यहाँ जिरोमा लगेर उच्चारण गर्नु पर्यो होइन। ओभल 5औं महिनाको इसिबिरी एयो 20 गते हो भन्छ। अनि फेरि फङले भन्छ सेङ्गिरी जन्मदिनमा महेश सयो के गर्नुभयो त, जन्मदिनमा के गर्नुभयो त? अनि थाराले भन्छ छेङ्गुगा साथीको खिसुक्साए वा साथी खिसुक्साए वासयो होस्टेलमा आयो, साथीले होस्टेलमा आयो भन्दा त बाँकी मिलायो नि त होइन। छिङ्गुगा साथी खिसुक्साए वासयो होस्टेलमा आयो। अनि खेखुरुल मगसयो केक खाए होइन, खेखुरुल मगसयो केक खाए भन्नुभयो। सेङ्गिरे महेश सयो जन्मदिनमा के गर्नुभयो? छिङ्गुगा साथी खिसुक्साए वासयो होस्टेलमा आयो। अनि खेखु मगसयो अथवा खेखुरुल मगसयो केक खाए भन्नुभयो होइन। सेङ्गिरी अन्जय हो जन्मदिन कहिले हो? ओभल 5 महिनाको इसिबिरी हो 20 गते हो। अनि फेरि फोङले भन्छ सेङ्गिरे जन्मदिनमा महेश सयो के गर्नुभयो त? छिङ्गुगा साथी खिसुक्साए वासयो होइन होस्टेलमा आयो। अनि खेकु मगसयो केक खुवाए खाए भन्नुभयो होइन, केक खाए भन्नुभयो, खाए होइन खायौँ, we ate cake भनेको छ नि, हामीले खायौँ भन्नु पऱ्यो नि त, ऊ मात्रै छैन नि त होइन, केक खायौँ भन्नु पऱ्यो, केकुरुल मगसयो। ल हेर त यहाँ थारीसिनुन सेङ्गिरुन अन्जय हो, थारीजीको जन्मदिन चाहिँ कहिले हो? थाराजीको जन्मदिन चाहिँ कहिले हो? 20 गते होइन, कति महिना 20 गते थियो? 5 महिनाको। ओभल इसिबिरी हो भन्नु पऱ्यो। ल 5 महिनाको 10 गते हो भन्नु पऱ्यो, अनि 20 गते हो भन्नु पऱ्यो। अनि दुईमा भन्छ थारासिनुन सेङ्गिरे महेश थाराजीले जन्मदिनमा के गर्यो?
केकुरुल मगसयो, केक खायो भन्नु पर्यो होइन। त्यति हो। ल अहिले यति गरौँ न, यति गरौँ, भरे एकछिन आउला लेख्छु भरे भोलि।